दोस्रो अध्याय। प्रथम अध्याय गीताको प्रवेशिका हो, जसको प्रारम्भमा बटुवालाई प्रतीत हुने अपठ्याराहरूका चित्रण छ। लड्नेहरू सबै कौरव र पाण्डवहरू थिए, तर आशंकाको पात्र मात्र अर्जुन हो। अनुराग नै अर्जुन हो। इष्टको अनुरूप राग नै बटुवालाई क्षेत्र क्षेत्रज्ञको सङ्घर्षका लागि प्रेरित गर्दछ। अनुराग आरम्भिक स्तर हो। पूज्य महाराजज्यू भन्नुहुन्थ्यो, सद्गृहस्थ आश्रममा रहँदै ग्लानी हुन लागोस्, अश्रुपात होस्, कण्ठ अवरुद्ध हुन लागोस्, अनि सम्झनुपर्छ कि यहाँबाटै भजन आरम्भ भयो। अनुरागमा यी सबै कुराहरू आउँछन्। त्यसमा धर्म, नियम, सत्सङ्ग, भाव सबै विद्यमान हुनेछन्। अनुरागको प्रथम चरणमा पारिवारिक मोह बाधक बन्दछ। पहिले मानिस चाहन्छ कि उसले त्यस परम सत्यलाई प्राप्त गरोस्, तर अघि बढेर ऊ देख्दछ कि यी मधुर सम्बन्धहरूको उच्छेद गर्नुपर्नेछ, तब हताश थाल्छ। ऊ पहिलेदेखि जे जसो धर्मकर्म मानेर गर्दथ्यो त्यतिमा नै सन्तोष गर्न लाग्छ। आफ्नो मोहको पुष्टिको लागि ऊ कतिपय रूढीहरूको प्रमाण पनि प्रस्तुत गर्दछ। जस्तै अर्जुनले गरे कि कुलधर्म सनातन हो, युद्धबाट सनातन धर्मको लोप हुनेछ, कुलक्षय हुनेछ, स्वैराचार फैलिनेछ। यो अर्जुनको उत्तर थिएन, बरु सद्गुरुको सान्निध्यभन्दा पूर्व अँगालिएको एउटा कुरीति मात्र थियो। यिनै कुरीतिहरूमा अल्झिएन मानिसले पृथक पृथक धर्म, विभिन्न सम्प्रदाय, सानो ठुलो गुट र असंख्य जातिहरूको रचना गर्छन्। कोही नाक थिच्छन्, कोही कान चिर्छन्। कसैको स्पर्शले धर्म नष्ट हुन्छ त कतै रोटी पानीले धर्म नष्ट हुन्छ। अनि के अछुत वा छुनेहरूको दोष हो? कहिले पनि होइन। दोष हाम्रो
भ्रमदाताहरूको हो। धर्मको नाममा हामी कुरीतिका शिकार छौं, यसैले दोष हाम्रो हो। महात्मा बुद्धको समयमा केश कम्बल एउटा सम्प्रदाय थियो, जसमा कपाल बढाएर कम्बल जस्तो प्रयोग गर्नुलाई पूर्णताको मानदण्ड मानिन्थ्यो। कोही गोव्रतीका थिए त कोही कुकुरव्रतीका, कुकुर जस्तो खाने पिउने रहनेहरू थिए। ब्रह्मविद्याको यिनीहरूसँग कुनै सम्बन्ध छैन। सम्प्रदाय र कुरीति पहिले पनि थिए, आज पनि छन्। यसै प्रकार श्रीकृष्ण कालमा पनि सम्प्रदाय थिए, कुरीतिहरू थिए। तीमध्ये केही कुरीतिको शिकार अर्जुन पनि थियो। उसले चार तर्क प्रस्तुत गरे। 1. यस्तो युद्धबाट सनातन धर्म नष्ट हुनेछ। 2. वर्णसंकर उत्पन्न हुनेछ। 3. पिण्डोदक क्रिया लुप्त हुनेछ। र 4. हामीहरू कुलक्षयद्वारा महान पाप गर्न उद्यत भएका छौं। सञ्जय उवाच तं तथा कृपयाविष्टम् अश्रुपूर्णाकुलेक्षणम् विषीदन्तम् इदं वाक्यम् मुवाच मधुसूदनः। सञ्जयले भने, करुणाले व्याप्त अश्रुपूर्ण व्याकुल आँखा भएका ती अर्जुनप्रति मधुसूदन मदलाई विनाश गर्ने भगवान हुले यो वचन भन्नुभयो।
आरूढ छ उसलाई आर्य भनिन्छ। गीता आर्य संहिता हो। परिवारको लागि मरिमेट्नु यदि अज्ञान हुँदैन थियो भने महापुरुषहरू त्यसमा अवश्य हिँडेका हुन्थे। यदि कुलधर्म नै सत्य भएको भए स्वर्ग र कल्याणको निश्रेणी अवश्य बन्थ्यो। यो कीर्तिदायक पनि होइन। मीराले भजन गर्न लागि तब लोग कहे मीरा भई बाबरी, सासु कहे कुलनासी रे। जुन परिवार कुल र मर्यादाको लागि मीराकी सासु रोइरहेकी थिइन्, आज त्यो कुलवन्ती सासूलाई कसैले पनि जान्दैन। मीरालाई विश्वले जान्दछ। ठिक यसै प्रकार परिवारको लागि जो परेशान छन् उनको पनि कीर्ति कहिलेसम्म रहनेछ? जसमा कीर्ति छैन, कल्याण छैन, महापुरुषहरूले बिर्सेर पनि जसको आचरण गरेनन् त सिद्ध छ कि त्यो अज्ञान हो। अतः क्लेब्यम मास्म गमः पार्थ नैतत्त्वय्युपपद्यते क्षुद्रे हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परन्तप। अर्जुन नपुंसक नहौ। के अर्जुन नपुंसक थियो? के तपाई पुरुष हुनुहुन्छ? नपुंसक त्यो हो जो पौरुषहीन छ। सबैले आफ्नो बुद्धि अनुसार पुरुषार्थ नै गर्दछन्। किसान रात दिन रगत पसिना एक गरेर खेतमा पुरुषार्थ नै त गर्दछ। कोही व्यापारमा पुरुषार्थ सम्झन्छ त कोही पदको दुरुपयोग गरेर पुरुषार्थी भन्दछ। जीवनभरि पुरुषार्थ गरेर पनि रित्तो हात जानुपर्दछ। स्पष्ट छ कि यो पुरुषार्थ होइन, शुद्ध पुरुषार्थ हो आत्मदर्शन।
गार्गीले याज्ञवल्क्यसँग भनिन्, नपुंसकः पुमान् सेयो यो न वेत्ति हृदि स्थितं पुरुषस्व प्रकाशं तस्मान् नन्दात्मानम् अव्ययम्। त्यो पुरुष हुँदाहुँदै पनि नपुंसक हो जसले हृदयस्थ आत्मालाई चिन्दैन। त्यो आत्मा नै पुरुष स्वरूप, स्वयं प्रकाश, उत्तम, आनन्दयुक्त र अव्यक्त छ। उसलाई पाउने प्रयास नै पौरुष हो। अर्जुन, तिमी नपुंसक नबन्नु, यो तिम्रो लायक छैन। हे परन्तप, हृदयको क्षुद्र दुर्बलता त्यागेर युद्धको लागि उठ। आसक्तिलाई त्याग गर। यो हृदयको दुर्बलता मात्र हो। यसमा अर्जुनले तेस्रो प्रश्न प्रस्तुत गरे।
कथं भीष्ममहं सङ्ख्ये द्रोण च मधुसूदन इषुभिः प्रतियोत्स्यामि पूजार्हावरिसूदन। 4। अहंकारलाई शमन गर्ने मधुसूदन, म रणभूमिमा पितामह भीष्म र आचार्य द्रोणसँग कसरी बाणले युद्ध गरौँला? किनकि अरिसूदन, उनीहरू दुवै पूजनीय छन्। द्वैत नै द्रोण हो। प्रभु बेग्लै छन्, हामी बेग्लै छौँ। द्वैतको यो ज्ञान नै प्राप्तिको प्रेरणाको आरम्भिक स्रोत हो। यो नै द्रोणाचार्यको गुरुत्व हो। भ्रम नै भीष्म हो। जबसम्म भ्रम छ तबसम्म छोराछोरी, परिवार, आफन्त सबै आफ्नै लाग्छन्। आफ्नो लाग्नमा भ्रम नै माध्यम हो। आत्मा यिनीहरूलाई पूज्य मानेर यिनीहरूसँग रहन्छ कि यी पिता हुन्, हजुरबुवा हुन्, कुलगुरु हुन् इत्यादि। साधनको पूर्तिकालमा गुरु न चेला, पुरुष अकेला। न बन्धुर्न मित्रै गुरुनैव च शिष्यः चिदानन्द रूपः शिवोहम शिवोहम। आत्मषटक 5। जब चित्त त्यो परम आनन्दमा विलीन हुन्छ तब न गुरु ज्ञानदाता र न शिष्य ग्रहणकर्ता नै रहन्छ। यही परमका स्थिति हो। गुरुको गुरुत्व पाएपछि गुरुत्व एक जस्तो हुन्छ। श्रीकृष्ण भन्नुहुन्छ, अर्जुन, तिमी ममा निवास गर्नेछौ। जस्तै श्रीकृष्ण उस्तै नै अर्जुन र ठिक उस्तै नै पाउने महापुरुष हुन पुग्छ। यस्तो अवस्थामा गुरुको पनि विलय हुन्छ, गुरुत्व हृदयमा प्रवाहित हुन्छ। अर्जुन गुरुपदलाई ढाल बनाएर यस संघर्षमा प्रवृत्त हुन आलटाल गर्न थाल्छ। क भन्दछ, गुरून् हत्वा हि महानुभावान् श्रेयो भोक्तु भैक्ष्यमपीह लोके हत्वार्थ कामांस्तु गुरून्निहैव भुञ्जीय भोगान् रुधिर प्रदिग्धान्। 5। यी महानुभाव गुरुजनहरूलाई नमारिकन म यस लोकमा भिक्षाको अन्नलाई नै श्रेयस्कर सम्झन्छु। यहाँ भिक्षाको अर्थ उदर पोषणको लागि भीख माग्नु छैन।
होइन, बरु सत्पुरुषको अलिकति सेवाद्वारा उहाँबाट कल्याणको याचना नै भिक्षा हो। अन्नम प्रहोति व्यजानात्। तैत्तिरीय उपनिषद भृगुबली 3 अनुच्छेद 2 अनुसार अन्न एकमात्र परमात्मा हो जसलाई प्राप्त गरेर आत्मा सधैँको लागि तृप्त हुन्छ, कहिले पनि अतृप्त हुँदैन। हामी महापुरुषको सेवा र याचनाद्वारा बिस्तारै बिस्तारै ब्रह्म पीयूष प्राप्त गर्न सकौं, तर यो परिवार पनि नछुटोस्, यो नै अर्जुनको भिक्षान्नको कामना हो। संसारमा अधिकांश मानिसहरू यस्तै गर्छन्। उनीहरू चाहन्छन् कि पारिवारिक स्नेह सम्बन्धलाई मार्न नपरोस् र मुक्ति पनि बिस्तारै बिस्तारै मिलोस्। तर हिँड्ने बटुवाका लागि जसको संस्कार यसभन्दा माथि छ, जसमा सङ्घर्षको क्षमता छ, स्वभावमा क्षत्रियत्व प्रवाहित छ, उसको लागि यस भिक्षान्नको विधान छैन। स्वयं नगरेर याचना गर्नु भिक्षान्न हो। गौतम बुद्धले पनि मध्यम निकायको धम्मदयाद सुत्त 113मा यस भिक्षालाई आमिष दयाद भनेर हेला गरेको छन्, जबकि शरीर निर्वाहको दृष्टिले सबै भिक्षु थिए। यी गुरुजनहरूलाई मारेर के पाइनेछ? यस लोकमा रगतमा मुछिएको अर्थ र कामको भोग नै त भोग्न पाइने हो। अर्जुन कदाचित सोच्दथे कि भजनबाट भौतिक सुखहरूको मात्रामा अभिवृद्धि हुनेछ। यति सङ्घर्ष बेहोरिसकेपछि पनि यस शरीरको पोषक अर्थ र कामको भोग नै त पाइने हो। पुनः तर्क दिन्छ। न चैतद्विद्मकतरन्नो गरीयो यदो वैव जयेम यदि वा नो जयेयुः यानेव हत्वा न जिजीविषाम तेन्वस्थिताः प्रमुखे धार्तराष्ट्राः। अनुच्छेद 6। यो पनि निश्चित छैन कि त्यो भोग पाइन्छ नै। म यो पनि बुझ्दिनँ कि मेरो लागि के गर्नु श्रेयस्कर छ, किनकि जे जति मैले भने त्यो अज्ञान प्रमाणित भयो। यो पनि ज्ञात छैन कि हामी जित्नेछौँ वा उनीहरू जित्नेछन्। जसलाई मारेर हामी बाँच्न पनि चाहँदैनौँ,
तिनै धृतराष्ट्रका पुत्र हाम्रो सामुने उभिएका छन्। अज्ञानरूपी धृतराष्ट्रबाट उत्पन्न मोह इत्यादि स्वजन समुदाय समाप्त नै हुनेछन् भने हामी बाँचेर के गर्नेछौँ? अर्जुन फेरि सोच्दछ कि जे जति मैले भने कदाचित त्यो पनि अज्ञान हुन सक्छ, अतः प्रार्थना गर्दछ।
कार्पण्यदोषोपहत स्वभावः पृच्छामि त्वां धर्मसम्मूढचेताः। यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे शिष्यस्तेऽहं शाधि मां त्वां प्रपन्नम्। कायरताको दोषबाट नष्ट स्वभाव भएको, धर्मको विषयमा बिल्कुल मोहित चित्त भएको म तपाईसँग सोध्दछु, जे जसो निश्चित परम कल्याणकारी छ त्यो साधन मेरो लागि भन्नुस्। म तपाईको शिष्य हुँ, तपाईको शरणमा छु, मलाई सम्हाल्नुस्। मात्र शिक्षा नदिनुस्, बरु जहाँ लडबडाउँछु त्यहाँ सम्हाल्नुस्। लाद दे, लदाई दे और लदाने वाले साथ चले। कदाचित रास्ते में गट्टूर गिर पड़ेगा तो कौन लदवाएगा? यस्तै समर्पण अर्जुनको छ। यहाँ अर्जुनले पूर्ण समर्पण गरिदिए। अहिलेसम्म उनी श्रीकृष्णलाई आफ्नै स्तरको सम्झन्थे, अनेकौं विद्यामा आफूलाई केही अगाडि नै मान्दथे। यहाँ उनले आफ्नो बागडोर श्रीकृष्णलाई वस्तुतः अर्पण गरिदिए। सद्गुरु पूर्ति पर्यन्त हृदयमा रहेर साधकसँग हिँड्छन्। यदि उहाँ साथमा रहेन भने साधक पार हुन सक्दैन। युवती छोरीको परिवारले जसरी विवाहसम्म उसलाई संयमको शिक्षा दिँदै बचाएर लिएर जान्छन्, ठिक त्यसै प्रकार सद्गुरु आफ्नो शिष्यको अन्तरात्मादेखि रथी भएर उसलाई प्रकृतिका अपठ्याराहरूबाट निकालेर पार गरिदिन्छन्। अर्जुन निवेदन गर्छ कि हे प्रभु, एउटा कुरा अझै छ। नहि प्रपश्यामि ममापनुद्यात् यच्छोकमुच्छोषणम् इन्द्रियाणाम् अवाप्य भूमावसपत्नमर्धैवं राज्यं सुराणामपि चाधिपत्यम्। भूमिमाथि निष्कण्टक धनधान्य सम्पन्न राज्यको र देवताहरूको स्वामी इन्द्रपदलाई पाएर पनि म त्यो उपायलाई हेर्दिन जो मेरो इन्द्रियहरूलाई सुकाई शोकलाई मेटाउन सकोस्। जब शोक छँदैछ भने यो सबै लिएर नै म के गर्नेछु? यदि यति मात्र पाउनु छ भने क्षमा गर्नुहोस्। अर्जुनले सोचे, अब यसका अगाडि भन्ने पनि के होला?
एवमुक्त्वा हृषीकेशं गुडाकेशः परन्तप न योत्स्यति गोविन्दमुक्त्वा तूष्णीं बभूव ह। 9। सञ्जयले भने, हे राजन, मोहनिशाजयी अर्जुनले हृदयका सर्वज्ञ श्रीकृष्णसँग यो भने कि गोविन्द, म युद्ध गर्ने छैन, चुप लागे। अहिलेसम्म अर्जुनको दृष्टि पौराणिक छ, जसमा कर्मकाण्डहरूका साथ भोगहरूको उपलब्धिको विधान छ, जसमा स्वर्ग नै सबैथोक मानिन्छ, जसमा श्रीकृष्ण प्रकाश पार्नुहुनेछ कि यो विचारधारा पनि गलत छ। तमुवाच हृषीकेशः प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिदैदं वचः। 10। त्यसपछि हे राजन, अन्तर्यामी योगेश्वर श्रीकृष्णले दुवै सेनाहरूका बीचमा त्यस शोकयुक्त अर्जुनलाई हाँस्दै यो वचन भन्नुभयो। श्री भगवानुवाच अशोच्यानन्वशोचस्त्वं प्रज्ञावादांश्च भाषसे गतासूनगतासूंश्च नानुशोचन्ति पण्डिताः। अर्जुन, तिमी शोक नगर्ने योग्यहरूका लागि शोक गर्छौ र पण्डितहरूका जस्तै वचन भन्छौ। तर बुद्धि सम्पन्न पण्डितजन जसका प्राण गइसक्यो उसको लागि तथा जसको प्राण गएको छैन उसको लागि पनि शोक गर्दैनन्, किनकि उनीहरू पनि मर्नेछन्। तिमी पण्डितहरू जस्तो कुरा गर्छौ, वस्तुत ज्ञाता होइनौ, किनकि न त्वेवहं जातु नासं न त्वं नेमे जनाधिपाः न चैवं न भविष्यामः सर्वे वयम् अतः परम्। 12। हुन त यस्तो पनि छैन कि म अथवा सद्गुरु कुनै समयमा थिएन, अथवा तिमी अनुरागी अधिकारी अथवा जनाधिपाः राजाहरू अर्थात् राजसी वृत्तिमा पाइने अहं थिएन, र यस्तो पनि छैन कि अगाडि हामी सबै रहने छैनौँ। सद्गुरु सधैँ रहनेछन्, अनुरागी सधैँ रहनेछन्।
प्रकाश पार्नुहुँदै भविष्यमा पनि उसको विद्यमानतामा जोड दिनुभयो। मर्नेहरूको लागि शोक नगर्नका लागि कारण बताउँदै उहाँले भन्नुभयो, देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर् धीरस्तत्र न मुह्यति। जुन प्रकारले जीवात्माको यस शरीरमा कुमार, युवा र वृद्धावस्था हुन्छ, त्यसै प्रकार अर्को अर्को शरीरको प्राप्तिमा धीर पुरुष मोहित हुँदैनन्। कुनै बेला तपाई बालक हुनुहुन्थ्यो, बिस्तारै बिस्तारै युवा हुनुभयो, त्यसपछि तपाई मर्नु त भएन, फेरि वृद्ध हुनुभयो। पुरुष एउटै छ। त्यसै प्रकार अलिकति पनि फाटो नयाँ शरीरको प्राप्तिमा हुँदैन। कलेबरको यो परिवर्तन तबसम्म चल्नेछ जबसम्म परिवर्तनभन्दा परको वस्तु प्राप्त नहोस्। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदाः आगमापायिनो नित्य स्तां स्थितिक्ष्वस भारत। हे कुन्तीपुत्र, सुख दुःख, सर्दी र गर्मी दिने इन्द्रियहरू र विषयहरूको संयोग नै अनित्य छन्, क्षणभङ्गुर छन्। अतः भरतवंशी अर्जुन, तिमी यसको त्याग गर। अर्जुन इन्द्रिय र विषयको संयोगजन्य सुखको स्मरण गरेर नै विकल थिए। कुल धर्म, कुल गुरुहरूको पूज्यता इत्यादि इन्द्रियहरूको लगाव अन्तर्गत छन्। यी क्षणिक हुन्, झुठो हुन्, नाशवान हुन्। विषयहरूको संयोग सधैँ पाइने छैन र न सधैँ इन्द्रियहरूमा क्षमता नै रहनेछन्। अतः अर्जुन, तिमी यसलाई त्याग गर, सहन गर। किन? के हिमालयको लडाई थियो जसमा अर्जुनले जाडो सहनु पर्थ्यो, अथवा के यो मरुभूमिको लडाई हो जसमा अर्जुनले गर्मी सहनु पर्थ्यो? कुरुक्षेत्र जस्तै कि मानिसहरू बाहिर भन्दछन् समशीतोष्ण स्थल हो। जम्मा 18 दिन त युद्ध भयो, यत्तिकैमा जाडो गर्मी कता बितिसक्यो? वस्तुतः सर्दी गर्मी, दुःख सुख, मान अपमानलाई सहन गर्नु एउटा योगीमा निर्भर गर्दछ। यो हृदय देशको युद्धको चित्रण हो। यहाँ बाहिरी युद्धको लागि गीताले भन्दैन। यो क्षेत्र क्षेत्रज्ञको संघर्ष हो जसमा आसुरी सम्पत्तिलाई बिल्कुल शान्त गरी परमात्मामा स्थिति दिलाएर दैवी सम्पत्ति पनि शान्त हुन्छ। जब विकारै हुँदैन भने सजातीय प्रवृत्तिहरूले कसमाथि आक्रमण गरून्? अतः पूर्णत्वको साथै
उनीहरू पनि शान्त हुन्छन्, यो भन्दा पहिले होइन। गीता अन्तर्देशको युद्धको चित्रण हो। यस त्यागबाट के पाइने? यसबाट लाभ के छ? यसमा श्रीकृष्ण भन्नुहुन्छ, यं हि न व्यथयन्त्येते पुरुषं पुरुषर्षभ समदुःख सुखं धीरं सोऽमृतत्वाय कल्पते। 15। किनकि हे पुरुषश्रेष्ठ, दुःख सुखलाई समान ठान्ने जुन धीर पुरुषलाई इन्द्रिय र विषयहरूको संयोगले व्यथित गर्न पाउँदैन, त्यो मृत्युभन्दा पर अमृत तत्व प्राप्तिको योग्य हुन्छ। यहाँ श्रीकृष्णले एउटा उपलब्धि अमृतको चर्चा गर्नुभयो। अर्जुन सोच्दथे कि युद्धको परिणाममा स्वर्ग पाइने वा पृथ्वी, तर श्रीकृष्ण भन्नुहुन्छ कि न स्वर्ग र न पृथ्वी, बरु अमृत पाइनेछ। अमृत हे हो। न सतो विद्यते भावो न भावो विद्यते सतः उभयोरपि दृष्टान्तस्त्वनयोस्तत्त्वदर्शिभिः। 16। अर्जुन, असत वस्तुको अस्तित्व छैन, त्यो छँदै छैन, त्यसलाई रोक्न सकिँदैन र सत्यको तीनैवटै कालमा अभाव छैन, त्यसलाई समाप्त गर्न सकिन्न। अर्जुनले सोधे, के भगवान हुने नाताले तपाई भन्नुहुन्छ? श्रीकृष्णले बताउनुभयो, म त भनि नै रहेको छु, यी दुवैको अन्तर म सँगसँगै तत्त्वदर्शीहरूद्वारा पनि देखिएको छ। श्रीकृष्णले त्यही सत्यलाई धोछ्याउनुभयो जुन तत्त्वदर्शीहरूले कुनै बेला देखेका थिए। श्रीकृष्ण पनि एउटा तत्त्वदर्शी महापुरुष हुनुहुन्थ्यो। परमतत्व परमात्माको प्रत्यक्ष दर्शन गरेर त्यसमा स्थित भएकाहरू तत्त्वदर्शी कहलाउँछन्। सत र असत के हुन्? यसमा उहाँ भन्नुहुन्छ, अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हति। 17। नाशरहित त त्यो हो जसमा यो सम्पूर्ण जगत व्याप्त छ। यस अव्ययस्य अविनाशीलाई विनाश गर्न कोही समर्थ छैन। तर यो अविनाशी अमृतको नाम के हो? त्यो को हो? अन्तवन्त इमे देहा नित्यस्योक्ता शरीरिणः अनाशिनोऽप्रमेयस्य तस्माद्युध्यस्व भारत।
अविनाशी अप्रमेय नित्य स्वरूप आत्माका यी सबै शरीर नाशवान भनिएका छन्। यसैले भरतवंशी अर्जुन, तिमी युद्ध गर। आत्मा नै अमृत हो, आत्मा नै अविनाशी हो, जसको तीनटै कालमा नाश हुँदैन। आत्मा नै सत हो, शरीर नाशवान हो, यो नै असत हो, जसको तीनटै कालमा अस्तित्व छैन।
शरीर नाशवान छ, यसैले तिमी युद्ध गर। यस आदेशबाट यो स्पष्ट हुँदैन कि अर्जुन मात्रले कौरवलाई मारुन्, पाण्डव पक्षमा पनि शरीर नै उभिएका थिए। के पाण्डवको शरीर अविनाशी थियो? यदि शरीर नाशवान हो भने श्रीकृष्ण कसको रक्षामा उभिनु भएको थियो? के अर्जुन कुनै शरीरधारी थियो? शरीर जो असत छ, जसको अस्तित्व छैन, जसलाई रोक्न सकिँदैन, के श्रीकृष्ण त्यही शरीरको रक्षामा उभिनु भएका छन्? यदि यस्तो हो भने उनी पनि अविवेकी र मूर्ख छन्, किनकि अगाडि श्रीकृष्ण आफै भन्नुहुन्छ कि जो मात्र शरीरको लागि बाँच्दछ, श्रम गर्छ, त्यो अविवेकी र मूर्ख बुद्धि हो। त्यो पापायु पुरुष व्यर्थ बाँच्दछ। 3:13। अन्तत अर्जुन को थियो? वस्तुत अनुराग नै अर्जुन हो। अनुरागीका लागि इष्ट सधैँ रथी बनेर साथै रहन्छ, सखा जस्तो उसको मार्गदर्शन गर्छ। तपाई शरीर हुनुहुन्न, शरीर त आवरण हो, बस्ने घर हो, त्यसमा बस्ने अनुरागपूर्ण आत्मा हो। भौतिक युद्ध मार्नु काट्नुले शरीरको अन्त्य हुँदैन। यो शरीर छुट्नेछ अनि आत्माले अर्को शरीर धारणा गर्नेछ। यसै सन्दर्भमा श्रीकृष्णले भनिसक्नु भएको छ कि जसरी बाल्यकालबाट युवा वा वृद्ध अवस्था आउँछ, त्यसै प्रकार शरीरान्तरको प्राप्ति हुन्छ। शरीर काटेपछि जीवात्माले नयाँ वस्त्र फेर्नेछ। शरीर संस्कारहरूमा आश्रित छ र संस्कार मनमा आधारित छ। मन एव मनुष्याणाम कारण बन्ध मोक्ष यो हो। पञ्चदशीको 5:60। मनको बिल्कुल निरोध हुनु, अचल स्थिर रहनु र अन्तिम संस्कारको विलय एउटै क्रिया हो। संस्कारहरूको सतह टुट्नु नै शरीरको अन्त्य हो। यसलाई टुटाउन तपाईले आराधना गर्नुपर्नेछ, जसलाई श्रीकृष्णले कर्म वा निष्काम कर्मयोगको संज्ञा दिनुभएको छ। श्रीकृष्णले ठाउँ ठाउँमा अर्जुनलाई युद्धको प्रेरणा दिनुभयो, तर एउटा पनि श्लोक यस्तो छैन जसले भौतिक युद्ध वा मारकाटको समर्थन गर्छ। यो युद्ध सजातीय र विजातीय प्रवृत्तिहरूको हो, अन्तर्देशमा छ।
य एनं वेत्ति हन्तारं यञ्चैनं मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। 19। जसले यस आत्मालाई मर्ने योग्य मान्छन् तथा जसले यस आत्मालाई मरेको ठान्दछन्, ती दुवैले नै आत्मालाई जान्दैनन्, किनकि यो आत्मा न त मर्छ र न मारिन्छ नै। फेरि यसैमा जोड दिनुहुन्छ। न जायते म्रियते वा कदाचिन्नायं भूत्वा भविता वा न भूयः अजो नित्य शाश्वतोऽस्यं पुराणो न हन्यते हन्यमाने शरीरे। 20। यो आत्मा कुनै कालमा न जन्मिन्छ र न मर्छ, किनकि यसले वस्त्र नै फेरिरहन्छ। न यो आत्मा भएर अरू केही हुनेछ, किनकि यो अजन्मा हो, नित्य छ, शाश्वत र पुरातन छ। शरीर नष्ट भए पनि यो नष्ट हुँदैनन्। आत्मा नै सत्य हो, आत्मा नै पुरातन हो, आत्मा नै शाश्वत हो, सनातन हो। तपाई को हुनुहुन्छ? शाश्वत धर्मको उपासक। शाश्वत को हो? आत्मा। अर्थात् हामी तपाई आत्माको उपासक हौं। यदि तपाई आत्मिक पथलाई जान्नुहुन्न भने तपाईसँग शाश्वत सनातन नामको कुनै वस्तु छैन। उसको लागि तपाईलाई चाहना छ भने प्रत्याशी अवश्य हुनुहुन्छ, तर सनातन धर्मी हुनुहुन्न। सनातन धर्मको नाममा कुनै कुरीतिको शिकार हुनुहुन्छ। देश विदेशमा मानव मात्रमा आत्मा एकै जस्तो छ। यसैले विश्वमा कहीँ पनि कसैले आत्माको स्थिति दिलाउने क्रिया जान्दछ र त्यसमा हिँड्नको लागि प्रयत्नशील छ भने यहाँ सनातन धर्मी हो, चाहे त आफूलाई इसाई, मुसलमान, यहुदी वा केही पनि किन नभनोस्। वेदाविनाशिनं नित्यं य एनं हजम अव्ययं कथं स पुरुषः पार्थ कम घातयति हन्तिकम। 2। पार्थिव शरीरलाई रथ बनाएर ब्रह्मरूपी लक्ष्यमा अचुक निशाना लगाउने पृथापुत्र अर्जुन, जो पुरुष यस आत्मालाई नाशरहित, नित्य, अजन्मा र अव्यक्त ठान्दछ, त्यो पुरुषले कसरी कसैलाई मार्छ? अविनाशीको विनाश असम्भव छ।
अजन्मा जन्म लिँदैन, अतः शरीरको लागि शोक गर्नु हुँदैन। यसैलाई उदाहरणद्वारा स्पष्ट गर्नुहुन्छ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यन्यानि संयाति नवानि देही। 22। जस्तै मानिस जीर्णानि वासांसि, जीर्ण शीर्ण पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्रहरू ग्रहण गर्दछ, ठिक त्यसै प्रकार यो जीवात्मा पुराना शरीरलाई त्यागेर अर्को नयाँ शरीर धारण गर्दछ। जीर्ण भएपछि नै नयाँ शरीर धारण गर्नु छ भने शिशु किन मर्छ? यो वस्त्र त अझै विकसित हुनुपर्ने। वस्तुतः यो शरीर संस्कारहरूमा आधारित छ। संस्कार जीर्ण भएपछि शरीरको त्याग हुन्छ। यदि संस्कार 2 दिनका हुन् भने अर्को दिन नै शरीर जीर्ण भयो। यसपछि मानिस एक क्षण पनि बढी बाँच्दैन। संस्कार नै शरीर हो। आत्मा संस्कारहरूको अनुसार नयाँ शरीर धारण गर्दछ। अथ खलु क्रतुमयः पुरुषो यथा क्रतुरस्मिन् लोके पुरुषो भवति तथेतः प्रेत्य भवति। छान्दोग्योपनिषद 3:14। अर्थात् यो पुरुष निश्चय नै संकल्पमय हो। यस लोकमा पुरुषको जस्तो निश्चय हुन्छ त्यस्तो नै यहाँबाट मरेर गएपछि हुन्छ। आफ्नो संकल्पले बनाएका शरीरहरूमा पुरुष उत्पन्न हुन्छ। यस प्रकार मृत्यु शरीरको परिवर्तन मात्र हो, आत्मा मर्दैन।
फेरि यसको अजरता अमरतामा बल दिनुहुन्छ। नैनं छिन्दन्ति शस्त्राणि न नैनं दहति पावकः न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। अर्जुन, यस आत्मालाई शस्त्रादिले काट्दैन, अग्नि यसलाई डढाउन सक्दैन, पानी यसलाई भिजाउन सक्दैन र न वायुले यसलाई सुकाउन सक्छ। अच्छेद्योऽयमदाह्योऽयमक्लेद्यो शोष्य एव च नित्यः सर्वगतः स्थाणुरचलोऽयं सनातनः। 24। यो आत्मा अच्छेद्य छ, यसमा प्वाल पार्न सकिँदैन। यो अदाह्य छ, यसलाई डढाउन सकिँदैन। यो अक्लेद्य छ, यसलाई भिजाउन सकिँदैन। आकाश
यसलाई आफूमा समाहित गर्न सक्दैन। यो आत्मा निसन्देह अशोष्य, सर्वव्यापक, अचल, स्थिर रहने र सनातन छ। अर्जुनले भनेका थिए कि कुल धर्म सनातन हो। यस्तो युद्ध गर्नाले सनातन धर्म नष्ट हुन्छ। तर श्रीकृष्णले यसलाई अज्ञान माने र आत्मालाई नै सनातन बताउनुभयो। तपाई को हुनुहुन्छ? सनातन धर्मको अनुयायी? सनातन के हो? आत्मा। यदि तपाई आत्मासम्मको दूरी पार गर्ने विधि विशेषबाट अवगत हुनुहुन्न भने तपाई सनातन धर्म जान्नुहुन्न। यसको कुपरिणाम साम्प्रदायिकतामा फसेका धर्मभीरु मानिसहरूलाई भोग्न परिराखेको छ। मध्यकालीन भारतमा बाहिरबाट आउने मुसलमानहरू मात्र 12,000 थिए, आज 28 करोड छन्। 12,000 देखि बढेर लाखौं हुन सक्थे, बढीभन्दा बढी करोडको लगभग हुन सक्थे, अरू कति हुन सक्थे? यो 28 करोडबाट पनि बढ्दैछन्। सबै हिन्दू नै हुन्, तपाईको सहोदर भाइ हुन्, जो छुनु र खानुले नष्ट भए। उनीहरू नष्ट भएनन्, बरु उनको सनातन अपरिवर्तनशील धर्म नष्ट भइसके। जब म्याटर 4001 क्षेत्रमा जन्म लिने कुनै पनि वस्तु यस सनातनलाई स्पर्श गर्न सक्दैन भने छुनु खानुले सनातन धर्म नष्ट कसरी हुन सक्छ? यो धर्म होइन, एउटा कुरीति परिस्थिति थियो जसले भारतमा साम्प्रदायिक वैमनस्य बढ्यो, देशको विभाजन भयो र राष्ट्रिय एकताको लागि आज पनि समस्या बनेको छ। यो कुरीतिहरूका कथानक इतिहासमा प्रशस्त मात्रामा भरिएका छन्। हमीरपुर जिल्लामा 50-60 परिवार कुलीन क्षत्रिय क्षेत्री थिए। आज उनीहरू सबै मुसलमान हुन्। उनीहरूमा न त तोपको र न तरवारको हमला भयो। भयो के, आधी रातमा एक दुईजना मौलवी त्यस गाउँको एकमात्र इनारको छेउमा लुके कि पण्डितज्यू सबभन्दा पहिले यहाँ नुहाउन आउनेछ। त्यहाँ पुग्ने बित्तिकै उनीहरूले त्यसलाई समाते र मुख बन्द गरिदिए। उहाँको सामान्य त्यस इनारबाट पानी झिके, मुख लगाएर पानी खाए र बचेको पानी इनारभित्र हालिदिए। रोटीको एउटा टुक्रा पनि हालिदिए। पण्डितज्यू हेरिरहे, विवश थिए। त्यसपछि पण्डितज्यूलाई पनि साथै लिएर उनीहरू गए। आफ्नो घरमा उसलाई बन्द गरिदिए।
अर्को दिन उनीहरूले हात जोडेर पण्डितज्यूसँग भोजनको लागि निवेदन गरे। तब उनी रिसाए, अरे तिमी यवन हौ, म ब्राह्मण, अनि कसरी खाउँ? उनीहरूले भने, महाराज, हामीलाई तपाई जस्तो विचारवान मान्छेहरूको ठूलो आवश्यकता छ, क्षमा गर्नुहोस्। पण्डितज्यूलाई छोडिदिए। पण्डितज्यूले आफ्नो गाउँ आए, देखे मानिसहरू इनारको प्रयोग पूर्ववत गर्दै थिए। उनी अनशन गर्न थाले। मान्छेहरूले कारण सोधे, तब भने, यवन यस इनारको चौतारीमाथि चढेको थियो। मेरो अगाडि उनीहरूले यस इनारलाई जुठो गरिदिए र यसमा रोटीको टुक्रा पनि हालिदिए। गाउँका मान्छेहरू स्तब्ध भए, सोधे, अब के हुनेछ? पण्डितज्यूले भने, अब के हुने, धर्म नष्ट भयो। त्यसबेला मान्छेहरू शिक्षित थिएनन्। थाहा छैन कहिलेदेखि स्त्रीहरू र शूद्रहरूबाट पढ्ने अधिकार खोसिएको थियो। वैश्यले धनोपार्जन गर्नु नै आफ्नो धर्म मानेका थिए। क्षेत्रीय चारणहरूको प्रशस्ति गायनमा मस्त थिए कि अन्नदाताको तरवार टल्केपछि बिजुली चम्कन लाग्थ्यो कि दिल्लीको सिंहासन हल्लिन लाग्थ्यो। सम्मान त्यसरी नै प्राप्त थियो भने पढ्ने किन? धर्मसँग उनीहरूलाई के लिनु दिनु थियो र? धर्म मात्र ब्राह्मणहरूको वस्तु बनेर रहेको थियो। उनीहरू नै धर्मसूत्रहरूका रचयिता, व्याख्याकार र उनीहरू नै झुटो साँचोको निर्णायक थिए। जबकि प्राचीन कालमा स्त्रीहरू, वैश्यहरू, क्षेत्रीयहरू र ब्राह्मणहरू सबैलाई वेद पढ्ने अधिकार थियो। प्रत्येक वर्णका ऋषिहरूले वैदिक मन्त्रहरूको रचना गरेका छन्, शास्त्र निर्णयमा भाग लिएका छन्। प्राचीन राजाहरूले धर्मको नाउँमा आडम्बर गर्नेलाई दण्ड दिए, धर्मपरायणहरूलाई समादर गरेका थिए। तर मध्यकालीन भारतमा सनातन धर्मको यथार्थ जानकारी, ज्ञान नराखेकोले उपरोक्त गाउँलेहरू भेडा जस्तै एउटा कुनामा उभिँदै गए कि धर्म नष्ट भयो। कति मान्छेहरूले यस्तो अप्रिय शब्द सुनेर आत्महत्या गरे, तर सबैजना कहाँसम्म प्राणान्त गर्थे?
अटुट श्रद्धा भए पनि विवश भएर अरू समाधान खोज्नु पर्यो। आज पनि उनीहरू बाँस गाडेर मुसल राखेर हिन्दूहरूको जस्तै विवाह गर्दछन्। एउटा मौलवी निकाह पढाएर जान्छ। ती सबै शुद्ध हिन्दू हुन्, सबै मुसलमान बने।
भएको के थियो? पानी पिएका थिए, अन्जानमा मुसलमानहरूले छोएको खाएका थिए। यसैले धर्म नष्ट भयो। धर्म त छुइमुई लाजवन्ती जस्तै भयो। यो लाजवन्ती एउटा बिरुवा हो, तपाईले छोएमा पातहरू खुम्चिन्छन्, हात झिक्ने बित्तिकै फेरि विकसित हुन्छ। यो बिरुवा त हात हटाएपछि विकसित हुन्छ, तर धर्म त यस्तो निन्याउरो भयो कि कहिले पनि विकसितै भएन। उनीहरू मरे, सधैँको लागि उसको रामकृष्ण र परमात्मा मरे। जो शाश्वत थिए उनीहरू मरे। वास्तवमा त्यो शाश्वतको नाममा कुनै कुरीति थियो जसलाई मानिसहरूले धर्म मानेका थिए। धर्मको शरणमा हामी किन जान्छौँ? किनकि हामी मरण धर्म अर्थात् मर्ने बाँच्ने हौँ र धर्म कुनै ठोस चिज हो जसको शरणमा गएर हामी पनि अमर हुन्छौँ। हामी त मारेपछि मर्नेछौँ र यो धर्म मात्र छुनु र खानुले मर्नेछ, अनि त यसले हाम्रो के रक्षा गर्नेछ? धर्मले त तपाईको रक्षा गर्छ, तपाईभन्दा शक्तिशाली छ। तपाई तरबारबाट मर्नुहुन्छ, तर धर्म त्यो छोएदेखि नष्ट भयो। कस्तो छ तपाईको धर्म? कुरीतिहरू नष्ट हुन्छन्, न कि सनातन। सनातन त यस्तो ठोस वस्तु हो जसलाई शास्त्रले पनि काट्न सक्दैन, अग्निले जलाउन सक्दैन, पानीले पनि गिलो पार्न सक्दैन। खानु पिउनु त टाढाको कुरा, प्रकृतिमा उत्पन्न हुने कुनै पनि वस्तुले उसको स्पर्श नै गर्न सक्दैन भने त्यो सनातन नष्ट कसरी भयो? यस्तै कुरीतिहरू अर्जुनकालमा पनि थिए। उसको शिकार अर्जुन पनि थियो। उसले विलाप गर्दै भने कि कुलधर्म सनातन हो, युद्धबाट सनातन धर्म नष्ट हुनेछ। कुलधर्म नष्ट भएमा हामी अनन्तकालसम्म नरकमा जानेछौँ। तर श्रीकृष्णले भन्नुभयो, तिमीलाई यस्तो अज्ञान कहाँबाट उत्पन्न भयो? प्रमाणित छ कि त्यो कुनै कुरीति थियो। त्यसै बेला श्रीकृष्णले उसको निराकरण गरेर भन्नुभयो कि आत्मा नै सनातन हो। यदि तपाई आत्मिक पथलाई जान्नुहुन्न भने सनातन धर्ममा तपाईको प्रवेश अहिलेसम्म भएको छैन। जब यो सनातन शाश्वत आत्मा सबैमा व्याप्त छ भने खोज्ने कसलाई? यसमा श्रीकृष्ण भन्नुहुन्छ, अव्यक्तोऽयं चिन्त्योऽयं विकार्योऽयं मुच्यते तस्मादेवं विदित्वैनं नानुशोचितुमर्हसि।
यो आत्मा अव्यक्त अर्थात् इन्द्रियहरूको विषय होइन। इन्द्रियहरूद्वारा यसलाई सम्झन सकिँदैन। जबसम्म इन्द्रिय र विषयको संयोग रहन्छ तबसम्म आत्मा त छ, तर त्यसलाई बुझ्न सकिँदैन। त्यो अचिन्त्य हो। जबसम्म चित्त र चित्तको लहर रहन्छ तबसम्म त्यो शाश्वत त छ, तर हाम्रो दर्शन, उपभोग र प्रवेशको लागि होइन। अतः चित्तलाई निरोध गर्नुहोस्। पहिले श्रीकृष्णले भन्नुभएको छ कि असत वस्तुको अस्तित्व छैन र सतको तिनटै कालमा अभाव छैन। त्यो सत्य हो आत्मा। आत्मा नै अपरिवर्तनशील, शाश्वत र अव्यक्त छ। तत्त्वदर्शीहरूले आत्मालाई यिनै विशेष गुणधर्मले पूर्ण देखे। न त 10 भाषाको जानकारले देख्यो, न कुनै समृद्धिशालीले देख्यो, बरु तत्त्वदर्शीहरूले देखे। श्रीकृष्णले अघि भन्नुभयो, तत्त्व परमात्मा हो। मनको निरोध कालमा साधकले उसको दर्शन र त्यसमा प्रवेश पाउँछ। प्राप्तिकालमा भगवान पाइन्छन् र अर्को क्षण त्यसले आफ्नो आत्मालाई ईश्वरीय गुणधर्मबाट विभूषित देख्दछ। त्यसले हेर्छ कि आत्मा नै सत्य, सनातन र परिपूर्ण छ। यो आत्मा अचिन्त्य हुन्छ। यो विकाररहित अर्थात् अपरिवर्तनशील कहलाउँछ। अतः अर्जुन, आत्मालाई यस्तो जानेर तिमी शोक गर्न योग्य होइनौ। अब श्रीकृष्ण अर्जुनको विकारहरूमा विरोधाभास देखाउँदै हुनुहुन्छ, जुन सामान्य तर्क हो। अथ चैन नित्यजातम नित्यं वा मन्यसे मृतम तथापि त्वं महाबाहो नैवं शोचितुमर्हसि। यदि तिमी यसलाई सधैँ जन्म लिने र सधैँ मर्ने मान्दछौ तापनि तिमीले शोक गर्नु हुँदैन, किनकि जातस्य हे ध्रुवो मृत्युर् ध्रुवं जन्म मृतस्य च तस्माद परिहार्येर्थे न त्वं शोचितुमर्हसि। यस्तो मानिए पनि जन्म लिनेको निश्चित मृत्यु र मर्नेहरूको निश्चित जन्म सिद्ध हुन्छ। यसैले तिमी बिना उपाय भएको यस विषयमा शोक गर्ने योग्य छैनौ। जसको कुनै उपचार छैन उसको लागि शोक गर्नु एउटा अरू दुःखलाई आमन्त्रित गर्नु हो।
अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्तनिधनान्येव तत्र का परिदेवना। अर्जुन, सम्पूर्ण प्राणी जन्मनुभन्दा पहिले बिना शरीर भएका र
मरेपछि पनि बिना शरीर भएका छन्। जन्मको पूर्व र पश्चात पनि देखिँदैन, मात्र जन्म मृत्युको बीच मात्र शरीर धारण गरेको देखिन्छन्। अतः यस परिवर्तनको लागि व्यर्थको चिन्ता गर्दछौ। यस आत्मालाई कसले देख्छ? यसमा भन्नुहुन्छ, आश्चर्यवत् पश्यति कश्चिदेनमाश्चर्यवद् वदति तथैव चान्यः आश्चर्यवत् चैनमनन्यः शृणोति श्रुत्वाप्यनेवेद न चैव कञ्चित्। अघि श्रीकृष्णले भन्नुभएको थियो कि यस आत्मालाई तत्त्वदर्शीहरूले देखेका छन्। अब तत्त्वदर्शनको दुर्लभतामा प्रकाश पार्नुहुन्छ कि कोही बिरले महापुरुष नै यस आत्मालाई आश्चर्य जस्तो देख्छ, सुन्दैन, प्रत्यक्ष देख्छ र त्यस्तै अर्को कुनै महापुरुषले नै आश्चर्य जस्तो यसको तत्त्वलाई भन्दछ। जसले देखेको छ त्यसैलाई यथार्थ भन्न सक्छ। अर्को कुनै बिरलै साधक यसलाई आश्चर्य जस्तो सुन्छ, सबैले सुन्दा पनि सुन्दैन, किनकि यो अधिकारीको लागि नै हो। हे अर्जुन, कोही कोही त सुनेर पनि यस आत्मालाई जान्दैनन्, किनकि साधना गर्न सक्दैनन्। तपाई लाख ज्ञानका कुरा सुन्नुहोस्, बुझ्नुहोस्, टुप्पी कसेर बुझ्नुहोस्, लालायित पनि रहनुहोस्, तर मोह धेरै प्रबल छ। केही समयपछि न तपाई आफूलाई सांसारिक व्यवहारहरूमा लिप्त पाउनुहुनेछ। अन्त्यमा श्रीकृष्ण निर्णय दिनुहुन्छ, देहि नित्यम अवध्यो जयम देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। अर्जुन, यो आत्मा सबैको शरीरमा सधैँ अवध्य छ, अकाट्य छ। यसैले सम्पूर्ण भूत प्राणीहरूको लागि तिमी दुःख गर्ने लायक छैनौ। आत्मा नै सनातन हो, यस तथ्यको प्रतिपादन गरी यसको प्रभुता सहित वर्णन गरेर यो प्रश्न यही पूर्ण हुन्छ। अब प्रश्न उठ्छ कि यसको प्राप्ति कसरी
हुन्छ? सम्पूर्ण गीतामा यसको लागि मात्र दुई बाटो छन्। पहिलो बाटो निष्काम कर्मयोग र अर्को ज्ञानयोग। दुवै बाटोमा गर्ने कर्म एउटै हुन्। त्यस कर्मको अनिवार्यतामा जोड बल दिँदै योगेश्वर श्रीकृष्ण ज्ञानयोगको विषयमा भन्नुहुन्छ, स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्म्यादि युद्धात् श्रेयोऽन्यत् क्षत्रियस्य न विद्यते। 31। अर्जुन, स्वधर्म देखेर पनि तिमी डराउने लायक छैनौ, किनकि धर्म संयुक्त युद्धभन्दा ठूलो अरू कुनै परम कल्याणकारी बाटो क्षत्रियको लागि छैन। अहिलेसम्म त आत्मा शाश्वत छ, आत्मा सनातन छ, उही एकमात्र धर्म हो भनिएको छ। अब यो स्वधर्म कस्तो? धर्म त एकमात्र आत्मा नै हो, त्यो त अचल स्थिर छ, तब धर्माचरण के? तर यस आत्मपथमा प्रवृत्त हुने क्षमता प्रत्येक व्यक्तिको बेग्ला बेग्लै हुन्छ। स्वभावबाट उत्पन्न यस क्षमतालाई स्वधर्म भनिएको छ। यही एउटा सनातन आत्मिक पथमा हिँड्ने साधकहरूलाई महापुरुषले स्वभावबाट उनको क्षमता अनुसार चार श्रेणीहरूमा बाँडे: शूद्र, वैश्य, क्षत्रिय र ब्राह्मण। साधनाको सुरु अवस्थामा सबै साधक शूद्र अर्थात् अल्पज्ञ हुन्छन्। घण्टौं भजनमा बसेर पनि 10 मिनेट पनि आफूलाई पक्षमा पाउँदैन। प्रकृतिको मायाजालबाट मुक्त हुन सक्दैन। यस अवस्थामा महापुरुषको सेवाद्वारा उसको स्वभावमा सद्गुण आउँछन् र ऊ वैश्य श्रेणीको साधक बन्नेछ। आत्मिक सम्पत्ति नै स्थिर सम्पत्ति हो। यसको उसले बिस्तार बिस्तारै संग्रह र गोपालन अर्थात् इन्द्रियहरूको सुरक्षा गर्नमा सक्षम हुन्छ। काम, क्रोध इत्यादिबाट इन्द्रियहरूको हिंसा हुन्छ तथा विवेक वैराग्यले यिनको सुरक्षा हुन्छ, तर प्रकृतिलाई निर्जीव गर्ने क्षमता त्यसमा हुँदैन। क्रमशः उन्नति गर्दा गर्दै साधकको अन्तःकरणमा तीनटै गुणहरूलाई काट्ने क्षमता अर्थात् क्षत्रियत्व आउँछ। यसै स्तरमा प्रकृति र उसको विकारहरू नष्ट गर्ने क्षमता आउँछ। यसैले युद्ध यहीँबाट आरम्भ हुन्छ। क्रमशः साधना गरेर साधक ब्राह्मणत्वको श्रेणीमा बदलिन्छ। यस समय मनको शान्ति, इन्द्रियहरूको दमन, धारावाही चिन्तन, सरलता, अनुभव, ज्ञान इत्यादि लक्षणहरू साधकमा स्वतः प्रवाहित हुनेछन्। त्यसको अनुष्ठानबाट हिँडेर क्रमशः त्यसले ब्रह्ममा प्रवेश पाउनेछ, जहाँ त्यो ब्राह्मण पनि रहिरहँदैन हुन्छ।
विदेह राजा जनकको सभामा महर्षि याज्ञवल्क्यले चाक्रायण, उशस्ति, कहोल, आरुणी,
उद्दालक र गार्गीका प्रश्नहरूको समाधान गर्दै भने कि आत्मसाक्षात्कारलाई पूर्ण रूपले सम्पादन गर्ने नै ब्राह्मण हुन्छ। यो आत्मा नै लोक, परलोक र समस्त प्राणीहरूलाई भित्रबाट नियमित गर्दछ। सूर्य, चन्द्रमा, पृथ्वी, जल, वायु, अग्नि, तारागण, अन्तरिक्ष, आकाश र प्रत्येक क्षण यस आत्माकै प्रशासनमा हुन्छन्। यो तिम्रो आत्मा अन्तर्यामी अमृत हो, आत्मा अक्षर हो। यस अतिरिक्त सबै नाशवान छन्। जसले यस लोकमा यस अक्षरलाई नजानेर हवन गर्दछ, हजारौं वर्षसम्म यज्ञ गर्दछ, उसका यी सबै कर्म नाशवान हुन्। जसले यस अक्षरलाई नजानिकन यस लोकबाट मरेर जान्छ, कति दयनीय हुन्छ, कृपण हुन्छ, र जो यस अक्षरलाई जानेर यस लोकबाट मरेर जान्छ त्यो ब्राह्मण हो। अर्जुन क्षत्रिय श्रेणीको साधक हुन्। श्रीकृष्ण भन्नुहुन्छ कि क्षत्रिय श्रेणीको साधकको लागि युद्ध बाहेक अरू कुनै कल्याणकारक बाटो नै छैन। प्रश्न उठ्छ कि क्षत्रिय के हो? प्राय मानिसहरू यसको आशय समाजमा जन्मले उत्पन्न ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जातिहरूसँग लिन्छन्। यिनलाई नै चार वर्ण मानेका छन्। तर होइन, शास्त्रकारले स्वयं भन्छ कि क्षत्रिय के हो, वर्ण के हो। यहाँ उहाँले मात्र क्षत्रियको नाम लिनुभयो र अगाडि 18औं अध्यायसम्म यस प्रश्नको समाधान प्रस्तुत गर्नुभयो कि वस्तुतः यी वर्ण के हुन् र कसरी यसमा परिवर्तन हुन्छ। श्रीकृष्णले भन्नुभयो, चातुर्वर्ण्यम मया सृष्टम, गीता 4:13। चार वर्णहरूको सृष्टि मैले गरेँ। अनि के मानिसलाई विभाजित गरियो? श्रीकृष्ण भन्नुहुन्छ कि होइन, गुणकर्म विभागशः, गुणहरूको माध्यमले कर्मलाई चार भागमा बाँडियो। अब यो हेर्नु छ कि त्यो कर्म के हो जसलाई बाँडियो। गुण परिवर्तनशील छन्। साधनाको उचित प्रक्रियाद्वारा तामसीबाट राजसी र राजसीबाट सात्विक गुणमा प्रवेश पाइन्छ। अन्ततः ब्राह्मण स्वभाव बन्छ। त्यो समय ब्रह्मा प्रवेश दिलाउने सबै योग्यताहरू त्यस साधकमा रहन्छन्। वर्ण सम्बन्धी प्रश्न यहाँबाट आरम्भ भएर 18औं अध्यायमा गएर पूर्ण हुन्छ।
श्रीकृष्णको मान्यता छ, श्रेयान् स्वधर्मो विगुणः परधर्मात् स्वनुष्ठितात्, गीता 18:47। स्वभावबाट उत्पन्न यस धर्ममा प्रवृत्त हुने क्षमता जुन स्तरको हुन्छ, त्यो गुणरहित शूद्र श्रेणीको भए पनि यसले परम कल्याण गर्छ, किनकि तपाई त्यहीँबाट उत्थान गर्नुहुन्छ। त्योभन्दा माथिको नक्कल गरेर साधक नष्ट हुन्छ। अर्जुन, आफ्नो स्वभावबाट उत्पन्न यस युद्धमा प्रवृत्त हुने आफ्नो क्षमतालाई हेरेर पनि तिमी भय गर्ने योग्य छैनौ। यसभन्दा बढी अर्को कुनै कल्याणकारी कार्य क्षत्रियको लागि छैन। यसमा प्रकाश पार्दै फेरि योगेश्वर श्रीकृष्ण भन्नुहुन्छ, यदच्छया चोपपन्नै स्वर्गद्वारम अपावृतम सुखिनः क्षत्रियाः पार्थ लभन्ते युद्धमीदृशम। 32। पार्थिव शरीरलाई नै रथ बनाएर अचूक लक्ष्य गर्ने अर्जुन स्वतः प्राप्त स्वर्गको राजी खुलेको ढोका जस्तो यस युद्धलाई भाग्यवान क्षत्रियले नै प्राप्त गर्दछन्। क्षत्रिय श्रेणीको साधकमा तीनै गुणहरूलाई काट्ने क्षमता हुन्छ। उसको लागि स्वर्गको ढोका खुलेको छ, किनकि त्यसमा दैवी सम्पद पूर्णतः अर्जित रहन्छ। स्वर्गमा विचरण गर्ने उसमा क्षमता रहन्छ। यो नै स्वर्गको ढोका हो। क्षेत्र र क्षेत्रज्ञको यस युद्धलाई भाग्यवान क्षत्रियले नै प्राप्त गर्छ, किनकि त्यसमा नै यस सङ्घर्षको क्षमता हुन्छ। संसारमा युद्धहरू हुन्छन्, विश्व समेटिएर लड्छ, प्रत्येक जाति लड्छन्, तर शाश्वत विजय जित्नेहरूलाई पनि प्राप्त हुँदैन। यिनीहरू त बदला हुन्। जो जसलाई जति थिच्दछ, कालान्तरमा त्यसले पनि त्यति नै थिचिनु पर्दछ। यो कस्तो विजय हो जसमा इन्द्रहरूलाई सुकाउने शोक बनिरहन्छ। अन्त्यमा शरीर पनि नष्ट भएर जान्छ। वास्तविक सङ्घर्ष त क्षेत्र र क्षेत्रज्ञको हो, जसमा एकपटक विजय भएपछि प्रकृतिको सधैँको लागि निरोध र परमपुरुष परमात्माको प्राप्ति हुन्छ। यो यस्तो विजय हो जसको पछि हार हुँदैन। अथ चेत्त्वमिमं धर्म्यं संग्रामं न करिष्यसि ततस्वधर्म कीर्तिं च हित्वा पापम अवाप्स्यसि। 33। र यदि तिमी यस धर्मयुक्त संग्राम अर्थात् शाश्वत सनातन परम धर्म परमात्मामा प्रवेश गराउने धर्मयुद्ध गर्दैनौ भने स्वधर्म अर्थात् स्वभावबाट
उत्पन्न सङ्घर्ष गर्ने क्षमता क्रियामा प्रवृत्त हुने क्षमतालाई गुमाएर पाप अर्थात् आवागमन र अपकीर्ति प्राप्त हुनेछ। अपकीर्तिमा प्रकाश पार्नुहुन्छ। अकीर्ति चापि भूतानि कथयिष्यन्ति ते स्वयं सम्भावितस्तचा कीर्ति मरणादतिरिच्यते। सबै मान्छेहरू धेरै कालसम्म तिम्रो अपकीर्तिको कथा भन्नेछन्।
आज पनि पदच्युत हुने महात्माहरूमा विश्वामित्र, पराशर, निमि, शृङ्गी इत्यादिको गणना हुन्छ। धेरै साधकले आफ्नो धर्ममा विचार गर्दछन्, सोच्दछन् कि मान्छेले हामीलाई के भन्नेछन्। यस्तो भाव पनि साधनामा सहायक हुन्छ। यसबाट साधनामा लागिरहने प्रेरणा पाइन्छ। केही दूरीसम्म यो भावले पनि साथ दिन्छ। माननीय पुरुषहरूको लागि अपकीर्ति मर्नुभन्दा पनि ठूलो हुन्छ। भयादृणादुपरतं मंस्यन्ति त्वं महारथा येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। 35। जुन महारथीहरूको दृष्टिमा तिमी धेरै माननीय भएर अब तुच्छतालाई प्राप्त गर्नेछौ, ती महारथीहरूले तिमीलाई भयको कारण युद्धबाट भयभीत भएको मान्नेछन्। महारथीको यस पथमा महान परिश्रमले अगाडि बढ्ने साधक महारथी हुन्। यसै प्रकार यत्तिकै परिश्रमले अविद्यातिर तान्ने काम, क्रोध, लोभ, मोह आदि पनि महारथी हुन्। जो तिमीलाई धेरै सम्मान दिन्थे कि साधक प्रशंसनीय छ, तिमी उसको दृष्टिबाट झर्नेछौ। यति मात्र होइन, अवाच्यवादांश्च बहुन् वदिष्यन्ति तवाहिता निन्दन्तस्तव सामर्थ्य ततो दुःखतरनु किम्। 36। शत्रुहरूले तिम्रो पराक्रमको निन्दा गर्दै नभन्ने खालका धेरै कुराहरू भन्नेछन्। एउटा दोष लाग्यो भने चारैतिरबाट निन्दा र खराबीहरूको बाढी आउँछ। नभन्ने खालका कुराहरू भनिन्छन्। यो भन्दा ठूलो दुःख के हुनेछ? अतः हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसि महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृतनिश्चयः। 37। यस युद्धमा मरेछौ भने स्वर्ग प्राप्त गर्नेछौ। स्वर्गमा विचरण गर्ने क्षमता रहनेछ। श्वासको बाहिर प्रकृतिमा विचरण गर्ने धाराहरू अवरुद्ध हुनेछन्। परम देवमा रहने क्षमता रहनेछ।
परमात्मामा प्रवेश दिलाउने दैवी सम्पद हृदयमा पूर्णतः प्रवाहित रहनेछ अथवा यस सङ्घर्षमा जितेपछि महामहिम स्थिति प्राप्त गर्नेछौँ। यसैले अर्जुन, युद्धको लागि निश्चयी भएर उठ। प्राय मानिसहरू यस श्लोकको अर्थ यस्तो लगाउँछन् कि यस युद्धमा मरे स्वर्ग जानेछौँ र जिते पृथ्वीको भोग गर्नेछौँ। तर तपाईलाई स्मरण होला, अर्जुनले भनिसकेका छन्, भगवान, पृथ्वी नै होइन बरु त्रैलोक्यको साम्राज्य र देवताहरूको स्वामित्व अर्थात् इन्द्रपद प्राप्त भए पनि म त्यो उपाय देख्दिन जो इन्द्रियहरूलाई सुकाउने मेरो शोकलाई समाप्त गर्न सकोस्। यदि यति नै पाउनु छ भने गोविन्द, म युद्ध कहिल्यै गर्दिन। यदि यतिमा पनि श्रीकृष्ण भन्नुहुन्छ कि अर्जुन, लडाईँ गर, जिते पृथ्वी पाउनेछौ, हारे स्वर्गको नागरिक बन्नेछौ, तब श्रीकृष्णले के नै दिनुहुन्छ र? अर्जुन यो भन्दा अगाडिको सत्य, श्रेय, परम कल्याणको कामना गर्ने शिष्य थियो, जसलाई सद्गुरुदेव श्रीकृष्णले भन्नुभयो कि क्षेत्र क्षेत्रज्ञको यस सङ्घर्षमा यदि शरीरको समय पूरा हुन्छ र लक्ष्यसम्म पुग्न सकिएन भने स्वर्ग प्राप्त गर्नेछौँ, अर्थात् स्वर्गमा नै विचरण गर्ने क्षमता प्राप्त गर्नेछौँ। दैवी सम्पद हृदयमा प्रवाहित हुनेछ र यो शरीर रहँदा रहँदै सङ्घर्षमा सफल भयौँ भने महिम, सबैभन्दा महान ब्रहलको महिमाको उपभोग गर्नेछौँ, महामहिमका स्थिति प्राप्त गर्नेछौँ। जितेपछि सर्वस्व, किनकि महामहिमत्वलाई प्राप्त गर्नेछौँ र हाँस्यो भने देवत्व, दुवै हातमा लड्डु रहनेछ। लाभमा लाभ र हानिमा पनि लाभ नै हुन्छ। फेरि यसैमा बल दिँदै हुनुहुन्छ, सुख दुःख समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैवं पापम अवाप्स्यसि। यस प्रकार सुख दुःख, लाभ हानि, जय पराजयलाई समान सम्झेर तिमी युद्धको लागि तयार हौ। युद्ध गरेर तिमी पापको भागी हुने छैनौ, अर्थात् सुखमा सर्वस्व र दुःखमा पनि देवत्व छ। लाभमा महिमको स्थिति अर्थात् सर्वस्व र हानिमा देवत्व हुनेछ। जयमा महामहिम स्थिति र पराजयमा पनि दैवी सम्पदमाथि अधिकार छ। यस प्रकार आफ्नो लाभ हानिलाई स्वयं सम्झेर तिमी युद्धको लागि तयार हौ। लड्नुमा नै दुवै वस्तुहरू छन्। लडेपछि पाप अर्थात् आवागमन प्राप्त हुने छैन। अतः तिमी युद्धको लागि तयार हौ।
एषा तेऽभिहिता साङ्ख्ये बुद्धियोगे त्विमां शृणु बुद्धया युक्तो यया पार्थ कर्मबन्धं प्रहास्यसि। पार्थ, यो बुद्धि तिम्रो लागि ज्ञान योगको विषयमा भनिएको छ। कुन बुद्धि? यो नै कि युद्ध गर। ज्ञान योगमा यति मात्रै छ कि आफ्नो हस्ती तागत हेरे लाभ हानिलाई राम्ररी विचार गरेर कि जीतमा महामहिम स्थिति र हारपछि देवत्व, जयमा सर्वस्व र पराजयमा पनि देवत्व, दुवै प्रकारका लाभ छन्। युद्ध नगरेमा सबैले हामीलाई खराब भन्नेछन्, भयभीत भएको मान्नेछन्, बदनामी हुनेछ। यस प्रकार आफ्नो अस्तित्व सामुन्ने राखेर स्वयं विचार गरेर युद्धमा अग्रसर हुनु नै ज्ञान योग हो। प्राय मानिसहरूमा भ्रान्ति छ कि ज्ञान मार्गमा कर्म गर्नु पर्दैन। उनीहरू भन्छन् कि ज्ञान मार्गमा कर्म छैन, म त शुद्ध छु, चैतन्य छु, अहम ब्रह्मास्मि, गुण नै गुणमा कार्यरत हुन्छन्। यस्तो मानेर
हातमा हात राखेर बस्छन्। योगेश्वर श्रीकृष्णको अनुसार यो ज्ञानयोग होइन। ज्ञानयोगमा पनि त्यही कर्म गर्नु छ जो निष्काम कर्मयोगमा गरिन्छ। दुवैमा मात्र बुद्धिको दृष्टिकोणको अन्तर छ। ज्ञानमार्गी आफ्नो स्थिति सम्झेर आफूमा निर्भर भएर कर्म गर्छ, जबकि निष्काम कर्मयोगी इष्टमा आश्रित भएर कर्म गर्छ। गर्नु दुवै मार्गमा छ र त्यो कर्म पनि एउटै हो जसलाई दुवै मार्गहरूमा गर्नु छ। मात्र कर्म गर्ने दृष्टिकोण दुई छन्। अर्जुन, यस बुद्धिलाई अब तिमी निष्काम कर्मयोगको विषयमा सुन, जसबाट युक्त भएर तिमी कर्महरूको बन्धनलाई राम्ररी नष्ट गर्नेछौ। यहाँ श्रीकृष्णले कर्मको नाम पहिलो पटक लिनुभयो, तर यो भन्नु भएन कि कर्म के हो। अब कर्म नभनेर पहिले कर्मको विशेषताहरूमाथि प्रकाश पार्नुहुन्छ। नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। यस निष्काम कर्मयोगमा सुरुको अर्थात् बीजको नाश हुँदैन, सीमित फलरूपी दोष छैन। यसैले यस निष्काम कर्मको, यस कर्मबाट सम्पादित धर्मको थोरै पनि साधनले जन्म मृत्यु रूपी महान भयबाट उद्धार गरिदिन्छ। तपाई यस कर्मलाई बुझेर त्यसमाथि दुई पाइला अगाडि मात्र हिँड्नुहोस्। जो सद्गृहस्थ धर्म स्वयं छातीमाथि रहेकैले छ हो समय पुरै गरी जानुपर्छ भनेझै सदा युद्धमा अग्रसर छन्।
आश्रममा रहेर मात्र हिँड्न सकिन्छ, साधक त हिँड्छन् नै। बिउ मात्र छरिदियौ भने अर्जुन, बिउको नाश हुँदैन। प्रकृतिमा कुनै क्षमता छैन, यस्तो कुनै अस्त्र छैन कि त्यस सत्यलाई मेटाउन सकोस्। प्रकृतिले मात्र पर्दा हाल्न सक्छ, केही ढिलो गर्न सक्छ, तर साधनको आरम्भलाई नाश गर्न सक्दैन। अगाडि श्रीकृष्णले भन्नुभयो कि सबै पापीहरूभन्दा ठूलो पापी किन नहोस्, ज्ञानरूपी डुङ्गाद्वारा निस्सन्देह पार हुनेछ। ठिक त्यसै कुरालाई यहाँ भन्नुहुन्छ कि अर्जुन, निष्काम कर्मयोगको बीजारोपण गरिदिएछ भने त्यो बिउको नाश हुँदैन। विपरीत फलरूपी दोष पनि यसमा हुँदैन कि तिमीलाई स्वर्ग, ऋद्धिहरू वा सिद्धिहरूसम्म पुगाएर छाडिदिउन्। तिमीले यो साधनलाई छाडे पनि यो साधनले तिम्रो उद्धार गरेर नै छोड्नेछ। यस निष्काम कर्मयोगको थोरै पनि साधनाले जन्म मृत्युको महान भयबाट उद्धार गरिदिन्छ। अनेक जन्म संसिद्धस्ततो याति पराम गतिम। गीता 6:45। कर्मको यो बीजारोपणले अनेकौं जन्महरू पश्चात त्यही उभ्याइदिनेछ जहाँ परमधाम छ, परम गति छ। यसै क्रममा अगाडि भन्नुहुन्छ, व्यवसायात्मिका बुद्धिरेके कुरुनन्दन बहुशाखा ह्यान्नन्ताश्च बुद्धयोव्यवसायिनाम। 41। अर्जुन, यस निष्काम कर्मयोगमा क्रियात्मक बुद्धि एउटै छ, क्रिया एक छ र परिणाम पनि एउटै नै छ। आत्मिक सम्पत्ति नै स्थिर सम्पत्ति हो। यस सम्पत्तिलाई प्रकृतिको द्वन्द्वमा विस्तार बिस्तारै अर्जित गर्नु व्यवसाय हो। यो व्यवसाय वा निश्चयात्मक क्रिया पनि एउटै हो। तब त जुन मानिसले अनेकौं क्रियाहरू बताउँछन्, के उनीहरू भजन गर्दैनन्? श्रीकृष्ण भन्नुहुन्छ, हो, उनीहरू भजन गर्दैनन्। ती पुरुषहरूको बुद्धि अनन्त हाँगा भएको हुन्छ, यसैले अनन्त क्रियाहरूको विस्तार गर्दछन्। यामिमां पुष्पितां वाचं प्रवदन्त्यविपश्चितः वेदवादरताः पार्थ नान्यदस्तीति वादिनः। कामात्मानः स्वर्गपरा जन्म कर्म फलप्रदां क्रिया विशेष बहुलां भोगैश्वर्य गतिं प्रति।
हे पार्थ, ती कामात्मानः कामनाहरूले युक्त, वेदवादरताः वेदको वाक्यहरूमा अनुरक्त, स्वर्गपराः स्वर्गलाई नै परम लक्ष्य मान्नुहुन्छ कि यसको अगाडि केही छँदै छैन। यस्तो भन्ने अविवेकीजन जन्म मृत्यु रूपी फल दिने भोग र ऐश्वर्यको प्राप्तिको लागि धेरै क्रियाहरूको विस्तार गर्दछन् र देखावटी शोभापूर्ण वाणीमा पनि व्यक्त गर्दछन्। अर्थात् अविवेकीहरूको बुद्धि अनन्त भेदहरू भएका हुन्छन्। उनीहरू फल दिने वाक्यहरूमा नै आसक्त हुन्छन्, वेदका वाक्यहरूलाई नै प्रमाण मान्छन्, स्वर्गलाई श्रेष्ठ मान्छन्। उनीहरूको बुद्धि धेरै भेदहरू भएका हुन्छन्, यसैले अनन्त क्रियाहरूको रचना गर्दछन्। उनी नाम त परमतत्व परमात्माको नै लिन्छन्, तर त्यसको आडमा अनन्त क्रियाहरूको विस्तार गर्दछन्। त के अनन्त क्रियाहरू कर्म होइनन्? कृष्ण भन्नुहुन्छ, होइनन्। अनि त्यो एउटा निश्चित क्रिया हो के? श्रीकृष्ण अहिले यो भन्नुहुन्न। अहिले त मात्र यति नै भन्नुहुन्छ कि अविवेकीहरूको बुद्धि अनन्त हाँगाहरू भएको हुन्छ, यसैले उनी अनन्त क्रियाहरूको विस्तार गर्दछन्। उनी विस्तार मात्र गर्दैनन्, बरु आलंकारिक शैलीमा त्यसलाई व्यक्त पनि गर्दछन्। त्यसको प्रभाव के हुन्छ? भोगैश्वर्य प्रसक्तानां तयापहृत चेतसां व्यवसायात्मिका बुद्धिर समाधौ न विधीयते।
उनीको वाणीको छाप जस जसको चित्तमा पर्दछ अर्जुन, तिनको बुद्धि पनि नाश हुन्छ, न कि उनले केही पाउँछन्। त्यो वाणीद्वारा हरण भएको चित्त हुनेहरूको र भोग ऐश्वर्यमा आसक्त पुरुषको अन्तःकरणमा क्रियात्मक बुद्धि रहँदैन। इष्टमा समाधिस्थ गराउने निश्चयात्मक क्रिया त्यसमा हुँदैन। यस्ता अविवेकीहरूको वाणी सुन्छ कसले? भोग र ऐश्वर्यमा आसक्त हुनेले नै सुन्छ, अधिकारीले सुन्दैन। यस्ता पुरुषहरूमा सम र आदि तत्त्वमा प्रवेश गराउने निश्चयात्मक क्रियामा संयुक्त बुद्धि हुँदैन। प्रश्न उठ्छ कि वेदवाद रताः, जो वेदका वचनहरूमा आसक्त छन्, के उनले पनि गल्ती गर्छन्? यसमा श्रीकृष्ण भन्नुहुन्छ, त्रैगुण्य विषयाः वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सत्त्वस्थो निर्योगक्षेम मात्मवान।
अर्जुन, त्रैगुण्य विषया वेदा, वेदले तीन गुणसम्म प्रकाश पार्दछ। यसको अगाडिको कुरा उसलाई थाहा हुँदैन। यसैले निस्त्रैगुण्यो भवार्जुन, अर्जुन तिमी तीनवटै गुणहरूबाट माथि उठ, अर्थात् वेदहरूको कार्यक्षेत्रबाट माथि बढ। कसरी बढ्ने? यसमा श्रीकृष्ण भन्नुहुन्छ, निर्द्वन्द्वः, सुख दुःखका द्वन्द्वहरूबाट रहित नित्य सत्य वस्तुमा स्थित र योगक्षेम खोजेर आत्मपरायण हौं। यस प्रकार माथि उठ। प्रश्न उठ्छ कि हामी नै उठौं वा कोही वेदहरूभन्दा माथि उठेको पनि छ? श्रीकृष्ण भन्नुहुन्छ कि अगाडि जो पनि उठ्छ उसले ब्रह्मलाई जान्दछ र जो ब्रह्मलाई जान्दछ ऊ विप्र हो। यावानर्थ उदपाने सर्वतः सम्प्लुतोदके तावान् सर्वेषु वेदेषु ब्राह्मणस्य विजानतः। 46। चारैतिरबाट परिपूर्ण जलाशय प्राप्त भएपछि मानिसको सानो जलाशयबाट जति प्रयोजन रहन्छ, राम्ररी ब्रह्मालाई जान्ने ब्राह्मणलाई वेदहरूसँग त्यति नै प्रयोजन रहन्छ। तात्पर्य यो छ कि जो वेदबाट माथि उठ्छ उसले ब्रह्मलाई जान्दछ, उही नै ब्राह्मण हो। अर्थात् तिमी वेदहरूबाट माथि उठ, ब्राह्मण बन। अर्जुन क्षत्रिय थिए। श्रीकृष्ण भन्नुहुन्छ कि ब्राह्मण बन। ब्राह्मण, क्षत्रिय इत्यादि वर्ण स्वभावका क्षमताहरूको नाम हो। यो कर्म प्रधान हुन्छ, न कि जन्मदेखि निर्धारित हुने कुनै रूढी। जसलाई गंगाको धारा प्राप्त छ त्यसलाई क्षुद्र जलाशयबाट के प्रयोजन? कोही त्यसमा दिशा धुन्छन् भने कोही पशुहरूलाई जलाशयमा नुहाइदिन्छन्, यसका अगाडि कुनै उपयोग छैन। यसै प्रकार ब्रह्मलाई साक्षात जान्ने त्यस विप्र महापुरुषको, त्यस ब्राह्मणको वेदहरूसँग त्यति नै प्रयोजन रहन्छ। प्रयोजन रहन्छ अवश्य, वेद रहन्छन्, किनकि आउने पिँढीहरूका लागि उनको उपयोग छ। त्यहीँबाट वार्ता आरम्भ हुनेछ। यसपछि योगेश्वर श्रीकृष्ण कर्म गर्ने बेलामा गर्नुपर्ने सावधानीहरूको प्रतिपादन गर्नुहुन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भूर् मा ते सङ्गोस्त्व कर्मणि। कर्म गर्नुमा नै तिम्रो अधिकार होस्, फलमा होइन। यस्तो सम्झ कि फल छँदै छैन, फलको वासना गर्ने पनि नहौ र कर्म गर्नुमा तिम्रो अश्रद्धा पनि नहोस्।
अहिलेसम्म योगेश्वर श्रीकृष्णले 39 श्लोकमा पहिलोपल्ट कर्मको नाम लिनुभयो, तर यो भन्नु भएन कि त्यो कर्म के हो र त्यसलाई गर्ने कसरी। त्यस कर्मको विशेषताहरूमाथि प्रकाश पार्नुभयो कि 1. अर्जुन, यस कर्मद्वारा तिमी कर्मको बन्धनबाट राम्रो प्रकारले मुक्त हुनेछौ। 2. अर्जुन, यसमा आरम्भको अर्थात् बिउको नाश हुँदैन। आरम्भ गरिदियो भने प्रकृतिसँग त्यसलाई नष्ट गर्ने कुनै उपाय छैन। 3. अर्जुन, यसमा सीमित फलरूपी दोष पनि छैन कि स्वर्ग रिद्धिसिद्धिहरूमा अल्झाएर रोकिदियोस्। 4. अर्जुन, यस कर्मको थोरै पनि साधना जन्म मरणको भयबाट उद्धारक हुन्छ। तर अहिलेसम्म उनले यो भनेनन् कि त्यो कर्म के हो, गर्ने कसरी। यसै अध्यायको 41औं श्लोकमा उहाँले भन्नुभयो, अर्जुन, यसमा निश्चयात्मक बुद्धि एउटै छ, क्रिया एउटै छ। अनि के धेरै क्रिया गर्नेहरू भजन गर्दैनन्? श्रीकृष्ण भन्नुहुन्छ, उनीहरू कर्म गर्दैनन्। यसका कारण कहाँ भन्नुहुन्छ कि अविवेकीहरूको बुद्धि अनन्त शाखा भएका हुन्छन्, यसैले अनन्त क्रियाहरूको विस्तार गरिलिन्छन्। उनीहरू देखावटी शोभायुक्त वाणीमा यी क्रियाहरूलाई व्यक्त पनि गर्दछन्। उनीहरूको वाणीको छाप जसको हृदयमा पर्दछ उसको बुद्धि नष्ट हुन्छ। अतः निश्चयात्मक क्रिया एउटै हो, तर यो भन्नु भएन कि त्यो क्रिया कुन हो? 47औं श्लोकमा उहाँले भन्नुभयो, अर्जुन, कर्म गर्नुमा नै तिम्रो अधिकार छ, फलमा छैन। फलको चाहना राख्ने पनि नहुन्छ र कर्म गर्नमा तिम्रो अश्रद्धा पनि नहोस्, अर्थात् निरन्तर गरिरहनका लागि त्यसैमा लीन भएर गर्नु। तर यो भन्नु भएन कि त्यो कर्म के हो। प्राय यस श्लोकलाई उदाहरण दिँदै मानिसहरू भन्दछन् कि केही पनि गर, मात्र फलको कामना नगर, भइहाल्यो निष्काम कर्मयोग। तर अहिलेसम्म श्रीकृष्णले भन्नु भएन कि कर्म कुन हो जसलाई गरौँ। यहाँ मात्र कर्मको विशेषताहरूमाथि प्रकाश पार्नुभयो कि कर्मले
दिन्छ के र कर्म गर्ने समयमा पालन गर्नुपर्ने सावधानीहरू के हुन्। प्रश्न जस्ताको त्यस्तै छ जसलाई योगेश्वरले अगाडिको अध्याय 3-4 मा स्पष्ट गर्नुहुनेछ। फेरि यसैमा जोड दिनुहुन्छ, योगस्थः कुरु कर्माणि सङ्ग त्यक्त्वा धनञ्जय सिद्धय सिद्धयोर समभूत्वा समत्वं योगै उच्यते। हे धनञ्जय, आसक्ति र सङ्ग दोषलाई त्यागेर सिद्धि र असिद्धिमा समान भाव राखेर योगमा स्थिर रहेर कर्म गर। कुन कर्म? निष्काम कर्म गर। समत्वं योग उच्यते। यो समत्व भावलाई नै योग भनिन्छ। विषमता जसमा नहोस् यस्तो भावलाई समत्व भनिन्छ। रिद्धि र सिद्धिहरूले विषम बनाउँछन्। आसक्तिले हामीलाई विषम बनाउँछ, फलको इच्छाले विषमता उत्पन्न गर्दछ। यसैले फलको चाहना हुनु हुँदैन, तर पनि कर्म गर्नुमा अश्रद्धा पनि नहोस्। देखेको सुनेको सबै वस्तुहरूमा आसक्तिको त्याग गरेर प्राप्ति र अप्राप्तिको विषयमा नसोचेर मात्र योगमा स्थित भएर कर्म गर। योगबाट चित्त चलायमान नहोस्। योग एउटा पराकाष्ठाको स्थिति हो र एउटा प्रारम्भको स्थिति पनि हुन्छ। प्रारम्भमा पनि हाम्रो दृष्टि लक्ष्यमा नै हुनुपर्दछ। अतः योगमा दृष्टि राख्दै कर्मको आचरण गर्नुपर्दछ। समत्व भाव अर्थात् सिद्धि र असिद्धिमा समभाव नै योग कहलाउँछ। जसलाई सिद्धि र असिद्धिले विचलित गर्न सक्दैन, विषमता जसमा उत्पन्न हुँदैन, यस्तो भाव हुनुको कारण यसलाई समत्व योग भन्ने गरिन्छ। यसले इष्टबाट समत्व दिलाउँछ, यसैले यसलाई समत्व योग भनिन्छ। कामनाहरूको बिल्कुलै त्याग हुन्छ, यसैले यसलाई निष्काम कर्मयोग भनिन्छ। परमात्मासँग मेल गराउँछ, यसैले यसको नाम योग अर्थात् मेल हो। यसमा बौद्धिक स्तरमा ध्यान राख्नुपर्छ कि सिद्धि र असिद्धिमा समभाव रहोस्, आसक्ति नहोस्, फलको चाहना आउन नपाओस्। यसैले यही निष्काम कर्मयोग बुद्धि योग पनि कहलाउँछ। दूरेण ह्यवरम कर्म बुद्धि योगा धनञ्जय बुद्धौ शरणं मन्विच्छ कृपणाः फल हेतवः। धनञ्जय, अवरम कर्म, निकृष्ट कर्म, वासनायुक्त कर्म बुद्धि योगबाट धेरै टाढा छन्। फलको कामना गर्नेहरू कृपण हुन्, उनीहरू आत्मासँग उदारताको
व्यवहार गर्दैनन्। अतः समत्व बुद्धि योगको आश्रय ग्रहण गर। जस्तो कामना छ त्यस्तै पायो भने त्यसलाई भोग्नको लागि शरीर धारण गर्नुपर्नेछ। आवागमन भनेको छ भने कल्याण कस्तो? साधकले त मोक्षको पनि वासना राख्नु हुँदैन, किनकि वासनाबाट मुक्त हुनु नै मोक्ष हो। फलको प्राप्तिको चिन्तन गर्नाले साधकको समय व्यर्थ नष्ट हुन्छ र फल प्राप्त भएपछि त्यो त्यस फलमा अल्झिन्छ, उसको साधना समाप्त हुन्छ अनि भजन किन गरोस्, त्यहाँबाट त्यो बाटो बिराउँछ। यसैले समत्व बुद्धिले योगको आचरण गरौँ। ज्ञान मार्गलाई पनि श्रीकृष्णले बुद्धि योग भन्नुभएका थिए कि अर्जुन, यो बुद्धि तिम्रो लागि ज्ञान योगको विषयमा भनियो र यहाँ निष्काम कर्मयोगलाई पनि बुद्धि योग भनियो। वस्तुतः दुवैमा बुद्धिको दृष्टिकोणको नै अन्तर छन्। त्यसमा लाभ हानिलाई जाँच गरेर हिँड्नुपर्छ। यसमा पनि बौद्धिक स्तरमा समत्व बनाइराख्नु पर्दछ। यसैले यसलाई समत्व बुद्धि योग भनिन्छ। यसैले धनञ्जय, तिमी समत्व बुद्धि योगको आश्रय ग्रहण गर, किनकि फलको वासना गर्ने अत्यन्त कृपण हुन्छन्। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्माद्योगाय युज्यस्व योगः कर्मसु कौशलम्। समत्व बुद्धियुक्त पुरुषले पुण्य पाप दुवैलाई यसै लोकमा त्यागिदिन्छ, त्यसमा लिपायमान हुँदैन। यसैले समत्व बुद्धि योगको लागि चेष्टा गर। योगः कर्मसु कौशलम। समत्व बुद्धिको साथ कर्महरूको आचरण नै कौशल योग हो। संसारमा कर्म गर्ने दुई दृष्टिकोण प्रचलित छन्। मान्छेहरू कर्म गर्छन्
तर उसको फल पनि अवश्य चाहन्छन् वा फल नपाए कर्म गर्न चाहँदैन। तर योगेश्वर श्रीकृष्ण यी कर्महरूलाई बन्धनकारी भन्नुहुँदै आराधनालाई एकमात्र कर्म मान्नुहुन्छ। यस अध्यायमा उहाँले कर्मको नाम मात्र लिनुभयो। अध्याय 3 को 9औं श्लोकमा यसको परिभाषा दिनुभएको छ र चौथो अध्यायमा कर्मको स्वरूपमाथि विस्तारपूर्वक प्रकाश पार्नुभएको छ। प्रस्तुत श्लोकमा श्रीकृष्णले सांसारिक परम्पराबाट हटेर कर्म गर्ने विधि बताउनुभयो कि कर्म त
गर, श्रद्धापूर्वक गर, तर फलको अधिकारलाई स्वेच्छाले छोडिदेऊ। फल कहाँ जानेछ? यो नै कर्म गर्ने कौशल हो। निष्काम साधकको सबै शक्ति यस प्रकार कर्ममा लागिरहन्छ। आराधनाको लागि नै त शरीर हुन्छ, तापनि जिज्ञासा स्वाभाविक हुन्छ कि के सधैँ कर्म नै गरिरहनुपर्छ वा यसको केही परिणाम पनि निस्कनेछ? यसलाई हेरौं। कर्मजं बुद्धि युक्ता हि फलत्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ता पद गच्छन्ति अनामयम्। बुद्धि योगले युक्त ज्ञानीहरू कर्मबाट उत्पन्न हुने फललाई त्यागेर जन्म र मृत्युको बन्धनबाट छुटकारा पाउँछन्। उनीहरू निर्दोष अमृतमय परम पदलाई प्राप्त हुन्छन्। यहाँ तीन बुद्धिहरूको चित्रण छ। श्लोक 39, सांख्य बुद्धिमा दुई फल छन्, स्वर्ग र श्रेय। श्लोक 51, कर्मयोगमा प्रवृत्त बुद्धिको एउटै फल छ, जन्म मृत्युबाट मुक्ति, निर्मल अविनाशी पदको प्राप्ति। मात्र यी दुई नै योग क्रिया हुन्। यसबाहेक अरू बुद्धि अविवेकजन्य अनन्त शाखाहरू भएका छन्, जसको फल कर्मयोगको लागि पटक पटक जन्म र मृत्यु हुन्छ। अर्जुनको दृष्टि त्रिलोकीको साम्राज्य र देवताहरूका स्वामीपनसम्म नै सीमित थियो। यतिसम्मको लागि नै युद्धमा प्रवृत्त हुन सकिरहेको थिएन। यहाँ श्रीकृष्ण उसलाई नयाँ तथ्य उद्घाटित गर्नुहुन्छ कि आसक्तिरहित कर्मद्वारा अनामय पद प्राप्त हुन्छ। निष्काम कर्मयोगले परम पद दिलाउँछ, जहाँ मृत्युको प्रवेश हुँदैन। यस कर्ममा प्रवृत्त कहिले हुनेछ? यदा ते मोह कलिले बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदम श्रोतव्यस्य श्रुतस्थ छ। जुन कालमा तिम्रो अर्थात् प्रत्येक साधकको बुद्धि मोहरूपी दलदललाई पूर्णतः पार गर्नेछ, अलिकति पनि मोह रहँदैन, न पुत्रमा, न धनमा, न प्रतिष्ठामा। यी सबैबाट सम्पर्क टुटेपछि त्यसबेला जो सुन्ने योग्य हुन्छ त्यसलाई तिमी सुन्न सक्नेछौ र सुने अनुसार वैराग्यलाई प्राप्त हुन सक्नेछौ, अर्थात् त्यसलाई आचरणमा परिणत गर्न सक्नेछौ। अहिले जुन सुन्ने लायक छ त्यसलाई न त तिमीले सुन्न।
पाएका छौँ र आचरणको त प्रश्नै उठ्दैन। यसै योग्यतामा फेरि प्रकाश पार्नुहुन्छ। श्रुति विप्रतिपन्ना ते यदा स्थास्यति निश्चला समाधावचला बुद्धिः तदा योगमवाप्स्यसि। 53। अनेकौं प्रकारका वेद वाक्यहरूलाई सुनेर विचलित भएको तिम्रो बुद्धि जब परमात्मा स्वरूपमा समाधिस्थ भएर अचल स्थिर हुनेछ, तब तिमी समत्व योगलाई प्राप्त हुनेछौ, पूर्ण समस्थितिलाई प्राप्त गर्नेछौ, जसलाई अनामय परमपद भनिन्छ। यो नै योगको पराकाष्ठा हो र यो नै अप्राप्यको प्राप्ति हो। वेदहरूबाट पनि यही शिक्षा पाइन्छ। तर श्रीकृष्ण भन्नुहुन्छ, श्रुति विप्रतिपन्ना, श्रुतिहरूको अनेकौं सिद्धान्तलाई सुनेर बुद्धि विचलित हुन्छ। सिद्धान्त त अनेकौं सुनियो, तर जो सुन्ने योग्य छ मानिसहरू त्यसबाट टाढा नै रहन्छन्। यो विचलित बुद्धि जुन बेला समाधिमा स्थिर हुनेछ, तब तिमी योगको पराकाष्ठा अमृतपद प्राप्त गर्नेछौ। यसमा अर्जुनको उत्कण्ठा स्वाभाविक छ कि ती महापुरुष कस्ता कसरी हुन्छन् जो अनामय परमपदमा स्थित छन्, समाधिमा जसको बुद्धि स्थिर छ। उनले प्रश्न गरे, अर्जुन उवाच स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधीः किं प्रभाषेत किमासीत व्रजेत किम्। 54। समाधीयते चित्तं यस्मिन् सह आत्मा एव समाधिः। जसमा चित्तको समाधान गर्न सकिन्छ त्यो आत्मा नै समाधि हो। अनादि तत्त्वमा जसले समत्व प्राप्त गर्दछ उसलाई समाधिस्थ भनिन्छ। अर्जुनले सोधे, केशव, समाधिस्थ स्थिर बुद्धि भएको महापुरुषका के लक्षण हुन्छन्? स्थितप्रज्ञ पुरुष कसरी बोल्छ? ऊ कसरी बस्छ? ऊ कसरी हिँड्छ?
चार प्रश्न अर्जुनले गरे। यसमा भगवान श्रीकृष्णले स्थितप्रज्ञको लक्षण बताउँदै भन्नुभयो, श्री भगवानुवाच प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्ट स्थितप्रज्ञस्तदोच्यते।
पार्थ, जब मानिसले मनमा स्थित सम्पूर्ण कामनाहरूलाई त्यागिदिन्छ, तब त्यो आत्माद्वारा आत्मामा नै सन्तुष्ट भएर स्थिर बुद्धिवाला भनिन्छ। कामनाहरूको त्यागमा नै आत्माको दिग्दर्शन हुन्छ। यस्तो आत्माराम आत्मतृप्त महापुरुष नै स्थितप्रज्ञ हो। दुःखेष्वनुद्विग्नमनाः सुखेषु विगतस्पृहः वीतरागभयक्रोधः स्थितधीर्मुनिरुच्यते। दैहिक, दैविक तथा भौतिक दुःखहरूमा जसको मन उडिग्न हुँदैन, सुखका प्राप्तिको जसको स्पृह हटिसकेको छ तथा जसको राग भय र क्रोध नष्ट भइसकेका छन्, मननशीलताको चरम सीमामा पुगेको यस्तो मुनि स्थितप्रज्ञ कहलाउँछ। यसको अरू लक्षण बताउनुहुन्छ, यः सर्वत्रानभिस्नेहस्तत्तताप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिताः। जो पुरुष सर्वत्र स्नेहरहित भएर शुभ अथवा अशुभलाई प्राप्त भएर न प्रसन्न हुन्छ र न द्वेष गर्छ, उसको बुद्धि स्थिर छ। शुभ त्यो हो जो परमात्मा स्वरूपमा लगाउँछ, अशुभ त्यो हो जो प्रकृतितिर लिएर जान्छ। तर स्थितप्रज्ञ पुरुष अनुकूल परिस्थितिहरूबाट न प्रसन्न हुन्छ र न प्रतिकूल परिस्थितिहरूबाट द्वेष गर्छ, किनकि प्राप्त हुने योग्य वस्तु त्यसबाट अलग हुँदैन र न पतित गर्ने विकारहरू उसको लागि हुन्छन्। अर्थात् अब साधनसँग उसको आफ्नो कुनै प्रयोजन रहेन। यदा संहरते चायं कूर्माङ्गानि व सर्वशः इन्द्रियाणि इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिताः। जसरी कछुवा आफ्नो अङ्गलाई समेट्छ, ठिक त्यसै प्रकार यो पुरुष जब सबैतिरबाट आफ्नो इन्द्रियहरूलाई समेट्छ अनि उसको बुद्धि स्थिर हुन्छ। खतरालाई देख्ने बित्तिकै कछुवाले जसरी आफ्नो टाउको र खुट्टा लुकाउँछ, ठिक त्यसरी जुन पुरुष विषयहरूमा विचरण गर्दै गरेको इन्द्रियहरूलाई सबैतिरबाट समेटेर हृदय देशमा निरोध गर्छ, त्यस समयमा त्यस पुरुषको बुद्धि स्थिर हुन्छ। तर यो त एउटा दृष्टान्त मात्र हो। खतराको आभास समाप्त हुनासाथ कछुवाले
आफ्नो अङ्ग पुनः फैलाउँछ। के त्यसरी स्थितप्रज्ञ महापुरुष पनि विषयहरूमा रस लिन थाल्छ? यसमा भन्नुहुन्छ, विषया विनिवर्तन्ते निराहारस्य विहिनः रसवर्ज रसोप्यस्य परदृष्ट्वा निवर्तते। इन्द्रियहरूद्वारा विषयहरूलाई ग्रहण नगर्ने पुरुषहरूको विषय त निवृत्त हुन्छ, किनकि उहाँ ग्रहण नै गर्नुहुन्न, तर उसको राग निवृत्त हुँदैन, आसक्ति रहिरहन्छ। सम्पूर्ण इन्द्रियहरूलाई विषयहरूबाट समेट्ने निष्काम कर्मीको राग पनि परदृष्ट्वा परम तत्त्व परमात्माको साक्षात्कार गरेर निवृत्त हुन्छ। महापुरुषले कछुवा जस्तो आफ्नो इन्द्रियहरूलाई विषयमा फैलाउँदैनन्। एकपटक इन्द्रियहरू समेटिए संस्कार नै समाप्त हुन्छ, फेरि ती निस्कदैनन्। निष्काम कर्मयोगको आचरणद्वारा परमात्माको प्रत्यक्ष दर्शनका साथै त्यस पुरुषको विषयहरूबाट राग पनि निवृत्त हुन्छ। प्राय चिन्तन पथमा हठ गर्छन्। हठद्वारा इन्द्रियहरूलाई रोकेर उनी विषयबाट त निवृत्त हुन्छन्, तर मनमा उसको चिन्तन राग लागेकै हुन्छ। यो आसक्ति परदृष्ट्वा परमात्माको साक्षात्कार गरेपछि निवृत्त हुन्छ, यसभन्दा पहिले हुँदैन। पूज्य महाराजज्यू यस सम्बन्धमा आफ्नो एउटा घटना भन्नुहुन्थ्यो। गृह त्याग भन्दा पूर्व उहाँलाई 3 पटक आकाशवाणी भएको थियो। मैले सोधे, महाराजज्यू, तपाईलाई भविष्यवाणी किन भयो, हामीहरूलाई त भएन? तब यसमा महाराजज्यूले भन्नुभयो, हो, यी शङ्का मोहके भइरही, अर्थात् यो सन्देह मलाई पनि भएको थियो। तब अनुभवमा आयो कि म 7 जन्मदेखि लगातार साधु छु। 4 जन्म त मात्र साधु जस्तै भेष बनाए, तिलक लगाए, कहिले विभूति लगाए, कतै कमण्डल लिएर विचरण गरे। यो क्रियाको ज्ञान थिएन, तर अघिल्लो 3 जन्मदेखि राम्रो साधु छु जस्तो हुन पर्दछ। ममा यो क्रिया जाग्रत थियो। अघिल्लो जन्ममा पार लागिसकेको थियो, निवृत्त पनि हुनै लागेको थियो, तर 2 इच्छा थियो, श्री र गान्जा। मनभित्र इच्छाहरू थिए, तर बाहिरबाट मैले शरीरलाई दृढ राखेँ। मनमा वासना लागेको थियो, यसैले जन्म लिनु पर्यो। जन्म लिने बित्तिकै भगवानले थोरै समयमा सबै राम्रा महात्माहरू भेटाइदिनु भयो। लामो समयको वनवास भयो मेरो।
थोक देखाएर सुनाएर निवृत्ति दिलाउनु भयो। 2 किन चटकन दिएर साधु बनाइदिनु भयो। ठीक यही कुरा श्रीकृष्ण भन्नुहुन्छ कि इन्द्रियहरूद्वारा विषयलाई ग्रहण नगर्ने पुरुषको विषय त निवृत्त हुन्छ।
तर साधनाद्वारा परम पुरुष परमात्माको साक्षात्कार गरेपछि विषयहरूको रागबाट पनि निवृत्त हुन जान्छ। अतः जबसम्म साक्षात्कार हुँदैन, कर्म गर्नु छ। उर कछु प्रथम वासना रही, प्रभुपद प्रीति सरित सो बही। रामचरितमानस 5:48-6। इन्द्रियहरूलाई विषयबाट समेट्नु कठिन छ। यसमाथि प्रकाश पार्नुहुन्छ। यततो हापि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः। 60। कौन्तेय, प्रयत्न गर्नेहरू मेधावी पुरुषको प्रमथनशील इन्द्रियहरू उसको मनलाई जबरजस्ती हरण गर्छन्, विचलित गरिदिन्छन्। यसैले कानि सर्वाणि संयम्य युक्त आसीत मत्परः वशे हि यस्य इन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। 61। ती सम्पूर्ण इन्द्रियहरूलाई संयत गरेर योगबाट युक्त र समर्पणको साथै मेरो आश्रित हु, किनकि जुन पुरुषको इन्द्रियहरू वशमा हुन्छ, उसको बुद्धि स्थिर हुन्छ। यहाँ योगेश्वर श्रीकृष्ण साधनको निषेधात्मक अवयवहरूद्वारा उसको विधेयात्मक पक्षमा जोड बल दिनुहुन्छ। मात्र संयम र निषेधबाट इन्द्रियहरू वशमा हुँदैनन्। समर्पणको साथै इष्टचिन्तन अनिवार्य छ। इष्टचिन्तनको अभावमा विषय चिन्तन हुनेछ, जसको कुपरिणाम श्रीकृष्णका शब्दहरूमा हेरौँ। ध्यातो विषयान् पुंसः सङ्गस्तेषुपजायते सङ्गात् संजायते कामः कामात् क्रोधोऽभिजायते। 62। विषयको चिन्तन गर्ने पुरुषलाई त्यस विषयमा आसक्ति हुन्छ। आसक्तिबाट कामना उत्पन्न हुन्छ। कामना पूर्तिमा व्यवधान आउनाले क्रोध उत्पन्न हुन्छ।
क्रोध कसलाई जन्म दिन्छ? क्रोधाद् भवति सम्मोहः, सम्मोहाद् स्मृतिविस्भ्रमः, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। क्रोधबाट विशेष मूर्खता अर्थात् अविवेक उत्पन्न हुन्छ। नित्य अनित्य वस्तुको विचार रहँदैन। अविवेकबाट स्मरण शक्ति भ्रमित हुन्छ, जस्तो अर्जुनलाई भएको थियो। भ्रमतेव च मे मनः 1:30। गीताको समापनमा उसले भन्यो, नष्टो मोहः स्मृतिर्लब्धा 18:73। के गर्ने के नगर्ने यसको निर्णय हुन पाउँदैन। स्मृति भ्रमित भएमा योगपरायण बुद्धि नष्ट हुन्छ र बुद्धि नष्ट भएमा त्यो पुरुष आफ्नो श्रेय साधनबाट च्युत हुन्छ। यहाँ श्रीकृष्णले बल दिनुभयो कि विषयको चिन्तन गर्नु हुँदैन। साधकले नाम, रूप, लीला र धाममा नै कतै लाग्नुपर्छ। भजनमा ढिलो गरेमा मन विषयहरूमा जान्छ। विषयहरूको चिन्तनबाट आसक्ति हुन्छ। आसक्तिबाट त्यस विषयको कामना साधकको अन्तर्मनमा हुन्छ। कामनाको पूर्तिमा व्यवधान भएमा क्रोध, क्रोधबाट अविवेक, अविवेकबाट स्मृतिश्रम र स्मृतिभ्रमबाट बुद्धि नष्ट हुन्छ। निष्काम कर्मयोगलाई नै बुद्धियोग भनिन्छ, किनकि बुद्धि स्तरमा यसमा विचार राख्नुपर्छ कि कामना आउन नपाओस्, फल छँदै छैन। कामना आउनाले यो बुद्धियोग नष्ट हुन्छ। जस्तो साधन करिय विचारहीन मन शुद्ध होए नहीं तैसे। विनय पत्रिका पद संख्या 115-3। विचार आवश्यक छ। विचार शून्य पुरुष श्रेय साधनबाट तल झर्छ, साधनक्रम टुट्छ, पुरै नष्ट हुँदैन। भोगपछि साधन त्यहीँबाट फेरि आरम्भ हुन्छ जहाँ अवरुद्ध भएको थियो। यो त विषयाभिमुख साधकको गति हो। स्वाधीन अन्तःकरण साधक कुन गतिलाई प्राप्त हुन्छ? यसमा श्रीकृष्ण भन्नुहुन्छ, रागद्वेषवियुक्तेस्तु विषयानिन्द्रियैश्चरन् आत्मवश्यैरविधेयात्मा प्रसादमधिगच्छति। आत्माको विधिलाई प्राप्त प्रत्यक्षदर्शी महापुरुष राग द्वेषबाट रहित वशमा गरिएको आफ्नो इन्द्रियहरूद्वारा विषयाञ्चरन, विषयहरूमा विचरण गरिरहे पनि प्रसादमधिगच्छति, अन्तःकरणको निर्मलतालाई प्राप्त हुन्छ।
आफ्नो भदृष्टिमा रहन्छ। महापुरुषको लागि विधि निषेध रहँदैन। उसको लागि कतै पनि अशुभ रहँदैन जसबाट आफ्नो बचाउ गरोस् र उसको लागि कुनै शुभ बाँकी रहँदैन जसको ऊ कामना गरोस्। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्नचेतसो ह्यासु बुद्धिर्पर्यवतिष्ठते। 65। भगवानको पूर्ण कृपा प्रसाद भगवत्तासँग संयुक्त उसमा त्यसको सम्पूर्ण दुःखहरूको अभाव हुन्छ। दुःखालयम अशाश्वतम, गीता 8:15। संसारको अभाव हुन्छ र त्यो प्रसन्नचित्त पुरुषको बुद्धि चाँडै नै राम्रो ढङ्गले स्थिर हुन्छ। तर जो योगयुक्त छैन उसको दशामा प्रकाश पार्नुहुन्छ। नास्ति बुद्धिर अयुक्तस्थ नाचायुक्तस्थ भावना न चाभावयतः शान्तिर अशान्तस्य कुतः सुखम। 66। योग साधन रहित पुरुषको अन्तकरणमा निष्काम कर्मयुक्त बुद्धि हुँदैन। त्यस अयुक्तको अन्तकरणमा भाव पनि हुँदैन। भावना रहित पुरुषलाई शान्ति कहाँ र अशान्त पुरुषलाई सुख कहाँ? योग क्रिया गर्नाले केही देखिनु मात्रले नै भाव बन्दछ। जाने बिनु नहौई परतीति, मानस 7:88 ख को 7। भावना बिना शान्ति मिल्दैन र शान्तिरहित पुरुषलाई सुख अर्थात् शाश्वत सनातनको प्राप्ति हुँदैन। इन्द्रियाणां हि चरतां यद्मनो अनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्भसि। 67। पानीमा डुङ्गालाई जसरी वायुले बगाएर गरेर गन्तव्यबाट टाढा लैजान्छ, ठिक त्यस्तरी विषयहरूमा विचरण गर्दै गरेका इन्द्रियहरूमा जुन इन्द्रियसँग मन रहन्छ, त्यो एउटै इन्द्रियले त्यस अयुक्त पुरुषको बुद्धिलाई हरण गर्छ। अतः योगको आचरण अनिवार्य छ। क्रियात्मक आचरणमाथि श्रीकृष्ण जोड दिँदै भन्नुहुन्छ, तस्माद्यस्य महाबाहो निगहीतानि सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। 68।
यसैले हे महाबाहो, जुन पुरुषको इन्द्रियहरू इन्द्रियका विषयहरूबाट पुरै वशमा गरिएका हुन्छन्, उसको बुद्धि स्थिर हुन्छ। बाहा कार्यक्षेत्रको प्रतीक हो। भगवानलाई महाबाहु र आजान बाहु भन्ने गरिन्छ। उहाँले बिना हातखुट्टाको सबैतिर कार्य गर्नुहुन्छ। उहाँमा जसले प्रवेश पाउँछ वा त्यही भगवत्तातिर अग्रसर छ, त्यो पनि महाबाहु हो। श्रीकृष्ण र अर्जुन दुवैलाई महाबाहु भनिएको छ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी, यस्यां जागृति भूतानि सा निशा पश्यतो मुने। सम्पूर्ण भूत प्राणीको लागि त्यो परमात्मा रात्रि तुल्य छ, किनकि उहाँ देखा पर्नुहुन्न, न विचारले नै काम गर्छ, यसैले रात्रि सदृश हो। त्यस रात्रिमा परमात्मामा संयमी पुरुष राम्ररी देख्छ, हिँड्छ, जाग्छ, किनकि त्यहाँ उसको पहुँच छ। योगी इन्द्रियहरूको संयमद्वारा त्यसमा प्रवेश पाउँछ। जुन नाशवान सांसारिक सुखभोगको लागि सम्पूर्ण प्राणी रात दिन परिश्रम गर्छन्, योगीको लागि त्यही निशा रात्रि हो। रमा विलासुराम अनुरागी तजत बमन जिमी जन बडभागी। जुन योगी परमार्थ पथमा निरन्तर सजग र भौतिक इच्छाहरूबाट पुरै निष्प्रिय हुन्छ, त्यसले नै त्यस इष्टमा प्रवेश पाउँछ। बस्न त संसारमा नै बस्छ, तर संसारको त्यसमाथि प्रभाव पर्दैन। महापुरुषको यस प्रकृतिको चित्रणलाई हेरौँ। आपूर्यमानम अचल प्रतिष्ठु समुद्रमापः प्रविशन्ति यद्वत् तद्वत् कामा यम प्रविशन्ति सर्वे स शान्तिमाप्नोति न कामकामी। जस्तै सबैतिरबाट परिपूर्ण अचल प्रतिष्ठा भएको समुद्रमा नदीहरूको पानी त्यसलाई नहल्लाउँदै ठूलो वेगका साथ त्यसमा समाहित हुन्छ,
त्यसै प्रकार परमात्मामा स्थित स्थितप्रज्ञ पुरुषमा सम्पूर्ण भोग विकार उत्पन्न नगरिकन त्यसमा समाहित हुन्छ। यस्तो पुरुष परम शान्तिलाई प्राप्त हुन्छ, न कि भोग भोग्नेहरू। भयंकर वेगले बग्ने सहस्रौं नदीहरूको धारा बाली नाली नष्ट गर्दै, हत्याहरू गर्दै, नगरहरूलाई बगाउँदै, हाहाकार मचाउँदै बडो वेगले समुद्रमा झर्छन्। तर समुद्रलाई एक इन्च पनि न माथि उठाउन सक्छ न तल झार्छ, बरु त्यसैमा समाहित हुन्छ। ठिक यसै प्रकार स्थितप्रज्ञ महापुरुषमा सम्पूर्ण भोग त्यत्तिकै वेगले आउँछन्, तर समाहित हुन्छन्। ती महापुरुषहरूमा न शुभ संस्कार दिन सक्छ न अशुभ। योगीको कर्म अशुक्ल र अकृष्ण हुन्छन्, किनकि जुन चित्तमा संस्कार पर्दछ त्यसको निरोध र विलीनीकरण भइसक्यो। यसको साथै भगवत्ताको स्थिति आयो। अब संस्कार परे पनि कहाँ पर्ने?
यो एउटै श्लोकमा श्रीकृष्णले अर्जुनका अनेकौं प्रश्नहरूको समाधान गरिदिनुभयो। उसको जिज्ञासा थियो कि स्थितप्रज्ञ महापुरुषको लक्षण के हो? ऊ कसरी बोल्छ, बस्छ, हिँड्छ? श्रीकृष्णले एउटै शब्दमा उत्तर दिनुभयो कि समुद्र जस्तै हुन्छ। उसको लागि विधि निषेध हुँदैन कि यसरी बस र यसरी हिँड। उनै परम शान्तिले प्राप्त हुन्छ, किनकि संयमी हुन्छ। भोगहरूको कामना गर्नेले शान्ति पाउँदैन। यसमाथि फेरि जोड दिनुहुन्छ, विहाय कामान न्यस्य सर्वान पुमांश्चरति निःस्पृहः निर्ममो निरहंकारः सशान्ति अधिगच्छति। जो पुरुष सम्पूर्ण कामनाहरूलाई त्यागेर निर्ममः, म र मेरो भाव तथा अहंकार र स्पृहाबाट रहित आचरण गर्छ, त्यो त्यस परम शान्तिलाई प्राप्त हुन्छ। त्यसपछि केही पनि पाउन बाँकी रहँदैन। एषा बाह्यी स्थितिः पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वास्याम् अन्तकालेपि ब्रह्मनिर्वाणम् मृच्छति। पार्थ, उपरोक्त स्थिति ब्रह्मलाई प्राप्त भएको पुरुषको स्थिति हो। समुद्र जस्ता ती महापुरुषहरूमा विषय नदीहरू जस्तै त्यसमा मिसिन्छन्। उनी पूर्ण संयमी र प्रत्यक्षतः परमात्मदर्शी हुन्। मात्र अहम ब्रह्मास्मि पढेर वा रटेर यो स्थिति
पाइँदैन। साधन गरेर नै यस ब्रह्मको स्थितिलाई पाउन सकिन्छ। यस्तो महापुरुष ब्रह्मनिष्ठामा स्थित भएर शरीरको अन्तकालमा पनि ब्रह्मानन्दलाई नै प्राप्त हुन्छ। निष्कर्ष, प्राय केही मानिसहरू भन्छन् कि दोस्रो अध्यायमा गीता पूरा भयो, तर यदि कर्मको नाम मात्र लिएर कर्म पूरा हुन्छ भने गीताको समापन मान्न सकिन्छ। यस अध्यायमा योगेश्वर श्रीकृष्णले यही भन्नुभएको कि अर्जुन, निष्काम कर्मयोगको विषयमा सुन, जसलाई जानेर तिमी संसारको बन्धनबाट मुक्त हुनेछौ। कर्म गर्नु तिम्रो अधिकार हो, फलमा होइन। कर्म गर्नुमा तिम्रो अश्रद्धा पनि नहोस्। निरन्तर गर्नको लागि तत्पर भइन्छ। यसको परिणाममा तिमी परदृष्ट्वा 2:59 परम पुरुषको दर्शन गरेर स्थितप्रज्ञ बन्नेछौ, परम शान्ति पाउनेछौ। तर यो बताएनन् कि कर्म के हो। यो साङ्ख्य योग नामक अध्याय होइन। यो नाम शास्त्रकारको होइन, बरु टीकाकारहरूको then हो। उनीहरू आफ्नो बुद्धिको अनुसार नै ग्रहण गर्छन् भने आश्चर्य के छ? यस अध्यायमा कर्मको गरिमा, त्यसलाई गर्नमा अपनाउनु पर्ने सावधानी र स्थितप्रज्ञको लक्षण भनेर श्रीकृष्णले अर्जुनको मनमा कर्मको प्रति उत्कण्ठा जगाए। उसलाई केही प्रश्न दिनुभयो। आत्मा शाश्वत छ, सनातन छ, उसलाई जानेर तत्त्वदर्शी बन। यसलाई प्राप्त गर्ने दुई साधनहरू छन्, ज्ञानयोग र निष्काम कर्मयोग। आफ्नो शक्तिलाई बुझेर हानि लाभको स्वयं निर्णय लिएर कर्ममा प्रवृत्त हुनु ज्ञान मार्ग हो तथा इष्टमा निर्भर भएर समर्पणका साथ त्यही कर्ममा प्रवृत्त हुनु निष्काम कर्ममार्ग वा भक्तिमार्ग हो। गोस्वामी तुलसीदासले दुवैको चित्रण यस प्रकार गर्नुभएको छ। मोरे प्रौढ तनय सम ज्ञानी, बालक सुत सम दास अमानी, जनहिम मोर बल निज बल ताही, दुहुकह काम क्रोध रिपु आही।
मलाई दुई प्रकारले भजन गर्नेहरू छन्, एउटा ज्ञानमार्गी, अर्को भक्तिमार्गी। निष्काम कर्ममार्गी वा भक्तिमार्गी शरणागत भएर मेरो आश्रय लिएर हिँड्छ। ज्ञानयोगी आफ्नो शक्ति सामान्य राखेर आफ्नो हानि लाभको विचार गरेर आफ्नै भरमा हिँड्छ, जबकि दुवैको शत्रु एउटै हो। ज्ञानमार्गीले काम, क्रोध आदि शत्रुहरूमाथि विजय पाउनु छ र निष्काम कर्मयोगीले पनि यसैसँग युद्ध गर्नु छ। कामनाहरूको त्याग दुवैले गर्दछन् र दुवै मार्गहरूमा गर्ने कर्म पनि एउटै हो। यस कर्मको परिणाममा परम शान्तिलाई प्राप्त गर्नेछौ। तर यो भनेनन् कि कर्म के हो। अब तपाईको अगाडि पनि कर्म एउटा प्रश्न छ। अर्जुनको मनमा पनि कर्मको प्रति जिज्ञासा भयो। तेस्रो अध्यायको आरम्भमा नै उसले कर्म विषयक प्रश्न प्रस्तुत गरे। अतः इस प्रकार श्रीमद् भगवद् गीतारूपी उपनिषद एवं ब्रह्मविद्या तथा योगशास्त्र विषयक श्रीकृष्ण र अर्जुनको संवादमा कर्म जिज्ञासा नामक दोस्रो अध्याय पूर्ण हुन्छ।